ल भाइ बहिनीहरू, अब आज हामीले स्याटरडे चाहिँ नि सिडेपमा एक्जामको लागि दिएको क्वेसन्सहरूको सोल्युसन यो आज गरिन्छ। आज चाहिँ हामीले हिजो स्याटरडे सोधेको, शनिबार सोधेको प्रश्नहरूको उत्तर नेपाली इङ्ग्लिसमा दुइटैमा बताउँछु। 8वटा प्रश्नको उत्तर चाहिँ म बताउँछु। 10वटा क्वेसन छ, त्यसमा म्याथदेखि बाहेक 8वटा क्वेसन्सको उत्तर चाहिँ नि आज हामीले बताउँछु त्यसमा है। तपाईँहरू सबैले यसलाई राम्ररी पढ्नु होला। म एकतालि पहिला एक नम्बरको क्वेसनमा हेर्नु, व्यवस्थापनका सिद्धान्तहरूको बारे व्याख्या गर्दै ब्याङ्क तथा वित्तीय संस्थामा कर्मचारी तन्त्रीय सिद्धान्तको योगदान चर्चा गर्नुहोस् भनेको छ। यो भनेको चाहिँ नि थियोरी अफ म्यानेजमेन्टको बारेमा लेख्नु पर्यो, व्यवस्थापनको सिद्धान्तहरू के के हो भनेर लेख्नु पर्यो। त्यसपछि गएर कन्ट्रिब्युसन चाहिँ ब्युरोक्रेटिक थ्योरीले ब्याङ्क वित्तीय संस्थामा के कस्तो किसिमको कन्ट्रिब्युसन गरेको छ त ब्युरोक्रेटिक थ्योरी अफ एडमिनिस्ट्रेसनले अथवा व्यवस्थापनले भनेर भनौँ न, एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट जे भने पनि। अब पहिला चाहिँ यस्तो लेख्दा के गर्ने भने सबभन्दा पहिला व्यवस्थापनको बारेमा लेख्ने, what is management भनेर पहिला व्यवस्थापनको बारेमा लेख्ने। व्यवस्थापन भनेको विभिन्न स्रोत साधनहरूलाई, मतलब man, machine, money, material management जस्ता क्रियाकलापहरूलाई परिचालन गरेर संस्थाका लक्ष्य वा उद्देश्य हासिल गर्ने क्रियाकलापलाई व्यवस्थापन भनेर भनिन्छ भनेर लेख्ने। व्यवस्थापन अरूद्वारा, अरू मानिसहरूद्वारा, अरू मानिससँग सँगै मिलेर संस्थाका लक्ष्य उद्देश्य हासिल गर्ने प्रक्रिया हो भनेर पनि लेख्न सकिन्छ। इङ्ग्लिसमा लेख्ने मान्छेले management is getting thing done through by other people भनेर तिमीले लेख्न सक्छौ। म्यानेज पहिला लेख्ने यसरी, is getting thing done through by other people, थोरै लेख्ने, getting thing done through by other people, by other people. It is an art of mobilizing man, machine, money, material for achieving organizational goal, and it is a combination of planning, organization, coordination and control. व्यवस्थापनलाई योजना, सङ्गठन, निर्देशन, नियन्त्रण जस्ता क्रियाकलापहरूको समष्टिगत स्वरूप भनेर पनि बुझिन्छ। त्यसरी लेख्ने, यो दुई लाइन मात्र लेख्दा हुन्छ, 2 देखि 3 लाइन। त्यसपछि व्यवस्थापनका विभिन्न सिद्धान्तहरू विभिन्न कालखण्डमा विकसित भएका छन् र ती विभिन्न सिद्धान्तहरूलाई निम्न ढङ्गले व्याख्या गर्न सकिन्छ भनेर भन्ने। सबभन्दा पहिला छ नि वैज्ञानिक व्यवस्थापन, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापन पहिला त्यो देख्ने, एफडब्ल्यू टेलरको वैज्ञानिक व्यवस्थापन भनेर पहिला लेख्ने। Scientific management theory of management के भनेर लेख्ने रे, Scientific management theory, scientific management theory. यो एफडब्ल्यू टेलरले डेभलप गरेको थ्योरीलाई हामीले साइन्टिफिक म्यानेजमेन्ट थ्योरी भन्छौँ। यो थ्योरीमा विशेष गरिकन टाइम एन्ड मोसन स्टडी, समय र थकान अध्ययन भनेर भन्छ, कामको बाँडफाँड, कामको विशिष्टीकरण, कामको लागि चाहिँ विभिन्न प्रकारका सेवा सुविधाहरू र सँगसँगै चाहिँ नि सम्पूर्ण कर्मचारीहरूले चाहिँ यो प्रोडक्टिभिटीको आधारमा, उत्पादकत्वको आधारमा कर्मचारीलाई च्यालाचलप दिने र कर्मचारीलाई चाहिँ मसिन जस्तो प्रयोग नगर्ने र उसको थकान स्टडी गरेर उसलाई चाहिँ टाइम एन्ड मोसन स्टडी गरेर उसलाई चाहिँ स्पेसलाइज गराएर कामको स्तरीयकरण गरेर काममा लगाउनुपर्छ भन्ने चाहिँ नि यो साइन्टिफिक म्यानेजमेन्टको सिद्धान्त हो एफडब्ल्यू टेलरको भनेर। छोटो छोटो लेख्ने, लामो लेख्ने भ्याउँदैन तिमीले। अनि 2 नम्बरमा चाहिँ तिमीले के लेख्नु पर्यो, हेनरी फोलको एडमिनिस्ट्रेसन म्यानेजमेन्ट प्रिन्सिपल भनेर भन्नु पर्यो। दोस्रो सिद्धान्त Henry Fayol administration management principle theory is another important theory. र यसले के भन्छ त भन्दाखेरि चाहिँ विशेष गरिकन सङ्गठनमा युनिटी अफ कमान्ड हुनुपर्छ, आदेशमा एकता हुनुपर्छ, सङ्गठन चाहिँ पद सोपान श्रृङ्खलामा हुनुपर्छ, कामको राम्ररी विभाजन गरेको हुनुपर्छ र अनि निर्देशनमा अर्डरमा पनि एकरूपता चाहिन्छ, केन्द्रीकृत र विकेन्द्रीकृत कामको सही ढङ्गले गर्नुपर्छ अनि सबैको लागि एक र एकको लागि सबै भएर काम गर्नुपर्छ भन्ने जस्ता मान्यताहरू यस सिद्धान्तमा रहेका हुन्छन्। सामान्य यसको एलिमेन्टहरू मात्र लेख्ने हो, पुरै लेख्न भ्याउँदैन है, यसरी बुझ्नु पर्यो दुईटा। अनि 3 नम्बरमा छ नि तिमीले के लेख्नु पर्यो, 3 नम्बरमा बिहेभियर थ्योरी अफ म्यानेजमेन्ट, व्यवस्थापनको व्यवहारवादी सिद्धान्त, यसलाई हामीले के भन्छौँ, बिहेभियर थ्योरी अफ म्यानेजमेन्ट भनेर भन्छौँ। अर्को लेख्नु पर्यो बिहेभियर थ्योरी अथवा व्यवहारवादी सिद्धान्त। व्यवहारवादी सिद्धान्तले विशेष गरिकन कर्मचारीको चाहिँ बिहेभियर, इन्डिभिजुअलको चाहिँ बिहेभियर र पर्फर्मेन्सको बारेमा बुझ्नुपर्छ। कस्तो व्यवहारले पर्फर्मेन्स राम्रो हुन्छ र कस्तो व्यवहारले पर्फर्मेन्स राम्रो हुँदैन भन्ने कुराको स्टडी यसमा गरिन्छ। विशेष गरिकन यो हाथ्रोन स्टडीले के कुरा पत्ता लगायो भन्दाखेरि चाहिँ लिडरले राम्रैसँग मान्छेहरूलाई गाइड गरिदियो फोकस्ड भयो काममा भनेदेखि काम गर्न सकिन्छ भनेर हाथ्रोन भन्ने कम्पनीमा गरेको स्टडीबाट व्यवहारले चाहिँ मान्छेको व्यवहारलाई सही बनाएर मात्रै हामीले संस्थाको लक्ष्य उद्देश्य हासिल गर्न सक्छौँ र व्यवहारलाई ठिक पार्ने गरेर मान्छेको व्यवहारको बारेमा बुझ्ने र तिनीहरूको व्यवहारलाई इम्प्रुभ गर्ने सिद्धान्तबाट काम गर्नुपर्छ भनेर यो बिहेभियर थ्योरीले भन्छ 3 नम्बरमा। त्यसपछि अर्को 4 नम्बरमा छ यसको सिस्टम थ्योरी, जसलाई हामीले प्रणालीगत सिस्टम, प्रणालीगत सिद्धान्त भनेर भन्छौँ। 4 नम्बरमा तिमीले सिस्टम थ्योरी भनेर लेख्ने। यो सिस्टम थ्योरीले के भन्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्ट भनेको इनपुट प्रोसेस आउटपुट सिस्टम हो भनेर हामीले भन्छौँ, जहाँ इनपुट प्रोसेस र आउटपुट एकअर्कामा इन्टररिलेटेड र इन्टरडिपेन्डेन्ट हुन्छन्। The interrelated and interdependent system of input, process and output is called the management भनेर यो सिद्धान्तले भन्छ। भनेको मतलब व्यवस्थापन एउटा खुला प्रणाली हो जहाँ स्रोत साधनहरू म्यान मसिन मटेरियल युज गरिन्छ, त्यसलाई चाहिँ अनि विभिन्न प्रोसेसबाट मसिन इक्विपमेन्ट पार्ट पूर्जाहरूको प्रयोग गरेर प्रोसेस गरिन्छ अनि आउटपुट निकालिन्छ। र यसरी इनपुट प्रोसेस आउटपुट तिनटाको इन्टरलिङ्क सिस्टमलाई नै हामीले के भन्छौँ त भन्दा व्यवस्थापनको चाहिँ प्रणाली सिद्धान्त भनेर भन्छौँ, जुन सिस्टमलाई इन्टर्नल एक्सटर्नल विभिन्न वातावरणले नै प्रभाव पारेको हुन्छ भनेर हामी लेख्छौँ। त्यो चौथो चाहिँ हामी त्यो लेख्छौँ। अनि पाँचौँ फेरि म बताउँदै जान्छु यसपछि अर्को छ 5 नम्बरमा कन्टिन्जेन्सी थ्योरी, जसलाई व्यवस्थापनको सामयोगिक सिद्धान्त भन्छ। नेपालीमा चाहिँ यसलाई के भन्छ रे, व्यवस्थापनको सामयोगिक सिद्धान्त, जसलाई हामीले कन्टिन्जेन्सी थ्योरी भनेर भन्छौँ। यो कन्टिन्जेन्सी थ्योरीले के भन्छ भने व्यवस्थापन भनेको इन्भाइरोमेन्ट अनुसार गर्ने हो। सधैँ एउटै व्यवस्थापन सबै परिवेशमा ठिक हुँदैन, फरक फरक परिवेशमा फरक फरक प्रकृतिको व्यवस्थापन हुनुपर्छ भनेर भन्छ। यसलाई के पनि भनिन्छ भने fit between strategy and environment भन्छ। व्यवस्थापनको स्ट्रेटेजी र इन्भाइरोमेन्टसँग फिट हुने गरेर व्यवस्थापनले आफ्नो रणनीतिहरू बनाउनुपर्छ भनेर भन्छ। यसलाई फ्लेक्सिबल म्यानेजमेन्ट पनि भनिन्छ, लचकदार व्यवस्थापन पनि भनिन्छ, जहाँ परिवेश अनुसार इन्भाइरोमेन्ट अनुसार व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता यसले राखिरहेको हुन्छ। यसले चाहिँ नि खास यसको चाहिँ के हुन्छ भन्दा यसले पर्पर चाहिँ यसले प्रब्लम खास गरिकन प्रब्लम सल्भिङ ओरिएन्टेड हुन्छ। यो समस्या समाधानमूलक, कुनै पनि जुन समस्या जहाँ जति बेला देखिन्छ त्यसलाई समाधान गर्ने हिसाबमा यो कन्टिन्जेन्सी म्यानेजमेन्ट थ्योरी त्यसरी युज गरिन्छ भनेर भन्छौँ। यो मैले तिमीलाई कति नम्बरमा बताएँ त भन्दा यो कन्टिन्जेन्सी थ्योरी भनेको 5 नम्बरमा मैले बताएँ। अब छैटौँ नम्बरमा बल्ल मैले के भने त भन्दा ब्युरोक्रेटिक सिद्धान्त, म्याक्स वेबरको ब्युरोक्रेटिक सिद्धान्त यहाँनिर लेख्ने। म्याक्स वेबरको ब्युरोक्रेटिक सिद्धान्त पनि अर्को एउटा व्यवस्थापनको सिद्धान्तमध्ये एउटा महत्त्वपूर्ण सिद्धान्त हो भनेर मैले लेखिदिरहेको छु। 6वटा लेखे पुग्छ, 7 नम्बर भएर 7वटै लेख्नुपर्छ भन्ने छैन, 6वटाले पुग्छ है। अब म्याक्स वेबरको ब्युरोक्रेटिक म्यानेजमेन्ट सिद्धान्त यो व्यवस्थापनका विभिन्न सिद्धान्तहरूमध्ये एक हो र यो ब्युरोक्रेटिक सिद्धान्तले विशेष गरिकन कर्मचारीको कामको विशिष्टीकरण गर्नुपर्छ, टास्क स्पेसलाइजेसन भन्छ। अनि कर्मचारीलाई चाहिँ फर्मल्ली रिक्रुटमेन्ट एन्ड सेलेक्सन गर्नुपर्छ, निश्चित विधिबाट फर्मल रिक्रुटमेन्ट एन्ड सेलेक्सन, औपचारिक विधिबाट कर्मचारीको भर्ना छनौट गर्नुपर्छ भन्छ। अर्को चाहिँ नि हाम्रो के पनि बुझ्नुपर्छ भन्दाखेरि यो इम्पर्सनल हुन्छ, अव्यक्तिगत भनेको मतलब यसले व्यक्ति होइन कि पावर सेन्टर्ड हुन्छ। यो पावरले, रोलले, फङ्सनले काम गर्छ भन्ने कुरा यसले विचार गर्छ, त्यो अव्यक्तिगत हुन्छ। र कर्मचारीहरू चाहिँ हायरार्कीमा हुन्छन्, पद सोपान श्रृङ्खलामा हुन्छन्, विभिन्न तहमा। हाकिम जस्तो सिधा कुरा गऱ्यो भने 10 तह, 9 तह, 8 तहको कर्मचारी, सहायक कर्मचारी, अधिकृत र सहायक कर्मचारी, यसरी हायरार्कीमा चाहिँ कर्मचारीलाई विभाजन गरिएको हुन्छ भनेर भन्छ। अनि अथोरिटी पनि हायरार्की अनुसार हुन्छ भनेर भन्छ। अनि कर्मचारीलाई ऐन नियम कानुनको आधारमा चलाउनुपर्छ भनेर भन्छ। र यो वृत्ति विकासको कर्मचारीको वृत्ति विकास गरेर गर्नुपर्छ भनेर विभिन्न प्रकारको ब्युरोक्रेटिक सिद्धान्तहरू, ब्युरोक्रेटिक चाहिँ ब्युरोक्रेसी, म्याक्स वेबरको ब्युरोक्रेसी सिद्धान्तमा यी कुराहरू, म्यानेजमेन्टका यी कुराहरू हुनुपर्छ भनेर यसले भनेको छ। यसदेखि बाहेक सहभागितामूलक व्यवस्थापन, पार्टिसिपेटरी म्यानेजमेन्टको पनि कुरा छ। अनि त्यसपछि गएर सहभागितामूलक ढङ्गबाट पनि हाम्रो त्यस्तो किसिमको सिद्धान्त पनि पार्टिसिपेटरी थ्योरी पनि छ, जसले पार्टिसिपेसनबाट म्यानेजमेन्ट गर्नुपर्छ भन्छ। थप्नु पऱ्यो भने त्यो थप्ने, अन्यथा छवटैले पुग्छ। र यति भइसकेपछि अब हामी यी विभिन्न सिद्धान्तहरूमध्ये ब्युरोक्रेटिक सिद्धान्तको योगदानको बारेमा चर्चा गर्नुहोस् भनेको छ। ब्युरोक्रेटिक सिद्धान्तको योगदान के हो त भन्दा यसले म्यानेजमेन्टलाई चाहिँ हायरार्की बेस्ड बनाएको छ, हायरार्की बेस्ड बनाएको छ, जहाँ व्यवस्थापनका उच्च तह, मध्यम तह र निम्न तह, तीन तहका व्यवस्थापनले फरक फरक तरिकाले काम गर्छन्। उच्च तह चाहिँ पोलिसी मेकिङमा, यो तिम्रो चाहिँ नि यो बिचको व्यवस्थापनले चाहिँ अपरेसन गर्ने काममा र तल्लोले चाहिँ पुरै इम्प्लिमेन्टेसन गर्ने काममा चाहिँ संलग्न भएको हुन्छ। यसरी हायरार्की अफ म्यानेजमेन्ट चाहिँ चाहिन्छ र त्यो कुराको योगदान त्यो कुरा चाहिँ हामीलाई ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीले चाहिँ त्यो कुरा बताइदियो, हाइरार्कीको एउटा कुरा। अर्को सङ्गठनमा चाहिँ नि हाइरार्की मात्र नभएर पोजिसनहरू पनि हुनुपर्छ, जसलाई हामीले के भन्छौँ, स्कलर चेन भनेर भन्छौँ। मतलब विभिन्न तहमा चाहिँ नि मान्छे चाहिँ को पदहरू चाहिँ अनुसार मान्छेको चाहिँ रेस्पेक्ट, रोल, ड्युटी, फङ्सन दिन सकिन्छ। त्यसो हुनाले चाहिँ त्यो स्कलर चेनको प्रिन्सिपल पनि हाम्रो ब्युरोक्रेसीको योगदान हो, जहाँ सङ्गठन हुन्छ र सङ्गठनको संरचनामा चाहिँ तलदेखि मान्छे माथिको मान्छे हुन्छ, तल माथिको मान्छेले आदेश दिन्छ, तलको मान्छेले त्यसको पालना गर्छ भन्ने कुराहरू पनि त्यसमा बताइएको छ। त्यो कन्ट्रिब्युसन पनि यसले गरेको छ दुईटा। तेस्रो, यसले विशिष्टीकरण, काममा विशिष्टीकरण, जस्तो फरक फरक डिपार्टमेन्टको फरक फरक काम हुने भयो ब्याङ्क वित्तीय संस्थामा। डिपोजिटको काम डिपोजिट डिपार्टमेन्ट, लोनको काम लोन डिपार्टमेन्ट, यो मतलब off balance sheet item on balance sheet आइटमको काम फरक फरक डिपार्टमेन्ट, ट्रेजरीको लागि फरक डिपार्टमेन्ट, लिक्विडिटी म्यानेजमेन्टको लागि फरक डिपार्टमेन्ट, मार्केटिङको लागि फरक डिपार्टमेन्ट, योजनाको लागि फरक डिपार्टमेन्ट, पर्सनलको लागि पर्सनल म्यानेजमेन्टको लागि फरक डिपार्टमेन्ट। सो डिपार्टमेन्टेसन र standardization both are contributed from this bureaucracy theory of management भनेर ब्युरोक्रेसी थ्योरीले चाहिँ स्पेसलाइजेसन गर्ने, स्ट्यान्डर्डाइजेसन गर्ने कुरालाई पनि यसले योगदान पुऱ्यायो ब्याङ्क वित्तीय संस्थामा। सबभन्दा ठुलो कुरा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा यसको योगदान चाहिँ अर्को के त भन्दाखेरि यसले चाहिँ नि एक किसिमको चाहिँ इम्पार्सियल म्यानेजमेन्ट, निष्पक्ष व्यवस्थापनको कुरामा जोड दिएको भयो, तटस्थ व्यवस्थापनको कुरामा चाहिँ यसले जोड दिएको भयो। अर्को चाहिँ यसले रुल्स रेगुलेसनमा जोड दिएको पनि भयो। मजाले चाहिँ रुल्स रेगुलेसनहरू निश्चित सिद्धान्त, ऐन, नियम, कानुन, संस्थागत सुशासनको पालना गरेर मात्रै ब्याङ्क वित्तीय संस्था सञ्चालन गर्नुपर्छ भन्ने कुराको योगदान पनि यसले पुर्याएको छ भनेर भन्छौँ। र सबभन्दा ठुलो कुरो करियर ओरिएन्टेसन, ब्याङ्क वित्तीय संस्थामा काम गर्ने कर्मचारीहरूको वृत्ति विकासको श्रृङ्खला चाहिन्छ भन्ने कुराको कन्ट्रिब्युसन पनि यसैले गरेको छ। यी कन्ट्रिब्युसनहरू हाम्रो ब्युरोक्रेटिक सिद्धान्त, म्यानेजमेन्टको ब्युरोक्रेटिक सिद्धान्तले कर्मचारी तन्त्रको सिद्धान्त चाहिँ ब्याङ्क वित्तीय संस्थामा यस प्रकारको योगदान छ भनेर हामीले लेख्छौँ। र लास्टमा कन्क्लुजन के लेख्छौँ भने management is guided by different management theory. Among this different management theory, bureaucratic theory of management contributed to maintain discipline, compliance, rules, regulations and career oriented system in management भनेर कन्क्लुजन लेख्न सकिन्छ। नेपालीमा लेख्ने मान्छेले व्यवस्थापन विभिन्न सिद्धान्तहरूबाट निर्दिष्ट हुने गर्दछ र व्यवस्थापनका विभिन्न सिद्धान्तहरूमध्ये व्यवस्थापनको कर्मचारी तन्त्रीय सिद्धान्तले व्यवस्थापनलाई ऐन, कानुन, नियम सम्मत ढङ्गले सञ्चालन गर्ने, सङ्गठनमा पद सोपान श्रृङ्खला र वृत्ति विकासको माध्यमबाट सङ्गठनलाई सञ्चालन गर्नुपर्छ भन्ने कुराको योगदान चाहिँ दिएको देखिन्छ भनेर लास्टमा कन्क्लुजन लेख्ने। यसरी हामीले एक नम्बरको प्रश्नमा उत्तर चाहिँ लेख्दा यति कुरा मिलाएर यो तरिकाबाट हामी लेख्छौँ है। छवटा चाहिँ व्यवस्थापनको सिद्धान्तको बारेमा अलिअलि लेख्नु पर्यो पुरै 7 नम्बरमा, थपेर पार्टिसिपेटरी म्यानेजमेन्ट लेख्छु भनेर थप्न नि मिल्छ, केही फरक पर्दैन हैन, होइन थप्दिनँ भने छवटै लेख्ने। त्यसपछि अनि हाम्रो यो म्याक्स वेबरको ब्युरोक्रेसी सिद्धान्तको कन्ट्रिब्युसन त्यसको विशेषताको आधारमा लेखिदिए हुन्छ। अनि माथि टाइटलमा चाहिँ व्यवस्थापन भनेको के हो भनेर 3-4 लाइन चाहिँ व्यवस्थापन भनेको के लेख्ने, छवटा व्यवस्थापनका सिद्धान्त लेख्ने। त्यसपछि म्याक्स वेबरको सिद्धान्तले चाहिँ ब्युरोक्रेटिक प्रिन्सिपल्स अफ म्यानेजमेन्टले चाहिँ गरेको योगदान त्यसको विशेषतालाई खुलाएर यसरी कर्मचारीमा योगदान पुर्याउँछ भनेर लेख्ने। बस यति कुरा तिमीले लेख्यौ भने तिम्रो पास भइहाल्छ, यतिको लेख्न सक्ने मान्छे है त यो प्रश्नमा चाहिँ। अब हामी एक पछि हामी अर्को 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ एकैचोटि 3 पुगेछ। द्वन्द्व व्यवस्थापन रणनीति उल्लेख गर्दै उत्प्रेरणा र द्वन्द्व बीचको अन्तर सम्बन्ध प्रश्न पार्नुहोस् भनेछ। द्वन्द्व व्यवस्थापनको रणनीति भनेर भनेको छ। यो द्वन्द्व व्यवस्थापन लेख्ने बेलामा सबभन्दा पहिला हामीले के लेख्छौँ भन्दाखेरि a conflict is a tension, war, disagreement between different peoples regarding different opinion भनेर लेख्ने। व्यक्ति र संस्थाबीच, व्यक्ति व्यक्तिहरूबीच विभिन्न विषयलाई, सर्टेन विषयलाई लिएर, निश्चित विषयलाई लिएर हुने मनमुटाव, विभेदलाई अथवा झैझगडालाई अथवा चाहिँ युद्धलाई हामीले द्वन्द्व भनेर बुझ्छौँ भनेर भन्छौँ। व्यक्तिको बीचमा हुने विचारको विभेदको आधारमा, विचारमा हुने फरकपनको कारणको आधारबाट सिर्जना हुने कुनै पनि प्रकारको मनोमालिन्य, कुनै पनि प्रकारको द्वेष, कुनै पनि प्रकारको झैझगडा, कुनै पनि प्रकारको युद्धलाई हामीले द्वन्द्व भनेर बुझ्छौँ भनेर लेख्ने। अनि द्वन्द्व व्यवस्थापन भन्नाले संस्थामा द्वन्द्वलाई घटाएर अथवा द्वन्द्वका नकारात्मक परिमाणलाई घटाएर द्वन्द्वलाई सही बनाउने, सही तरिकाले द्वन्द्वलाई परिचालन गर्ने र यसको उचित व्यवस्थापन गर्ने कार्यलाई नै द्वन्द्व व्यवस्थापन रणनीति भनेर बुझिन्छ। Conflict management strategy is a strategy of reducing negative conflict in the organization and enhancing positive conflict in the organizations is called the conflict management strategy भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले त्यसरी लेख्ने। अब यति लेखिसकेपछि पहिला द्वन्द्व व्यवस्थापन रणनीतिकै द्वन्द्व भनेको के लेख्ने पहिला, त्यसपछि द्वन्द्व व्यवस्थापन रणनीति भनेको के हो भनेर लेख्ने भयो अलिकति, हैन। अनि त्यसपछि के लेख्नु पर्यो, there are various strategy of conflict management, र द्वन्द्वको व्यवस्थापन गर्ने विभिन्न रणनीतिहरू छन्, ती रणनीतिहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। Following are the different strategy for managing the conflict in organization भनेर लेख्ने। सबभन्दा पहिला चाहिँ के के छ त भन्दाखेरि म लेखिदिन्छु कन्फ्लिक्ट अभोइडिङ स्ट्राटेजी, पाँचवटा छन् यो कन्फ्लिक्ट अभोइडिङ स्ट्राटेजी। यसमा के गरिन्छ, द्वन्द्व परित्याग रणनीति भनेर भन्छ यसलाई। द्वन्द्वमा भागै नलिने, द्वन्द्वपट्टि ध्यानै नदिने, त्यसलाई हामीले के भन्छौँ, यो कन्फ्लिक्ट अभोइडिङ स्ट्राटेजी भनेर भन्छौँ। पहिलो स्ट्राटेजी हो द्वन्द्वरत पक्षले द्वन्द्वमा वास्तै नगर्ने, द्वन्द्व वास्ता नगरिकनै द्वन्द्वलाई समाधान गर्ने प्रयास गरिन्छ, व्यवस्थापन गर्ने प्रयास गरिन्छ भने त्यसलाई कन्फ्लिक्ट अभोइडिङ स्ट्राटेजी भनेर भन्छ। अर्को एकोमोडेटिङ स्ट्राटेजी, अर्को एकोमोडेटिङ छ। यो दुवै पक्षको कुराहरूलाई सुनेर विन विन स्ट्राटेजी पनि भन्छ। दुइटैका चाहिँ न्यूनतम, दुइटैका चाहिँ नि हाम्रो न्यूनतम चाहिँ नि द्वन्द्वका आधार के हुन्, द्वन्द्व के कारणले भएको थियो दुइटै कुरा, त्यो द्वन्द्व समाधान गर्नको लागि दुई पक्षले नै के के कुरा त्याग्न तयार छन् र के के कुरा चाहिँ उनीहरूले कम्प्रोमाइज गर्न तयार छन्, त्यसको आधारमा गर्नेलाई हामीले एकोमोडेटिङ भनेर भन्छौँ। द्वन्द्वरत पक्ष दुवै पक्षका विचारहरूलाई इन्टिग्रेटेड गरेर हामीले द्वन्द्व समाधान गर्ने प्रयास गऱ्यौँ भने त्यसलाई एकोमोडेटिङ भनेर भन्छ। Accommodating strategy is an integration of both opposition and opposition parties for resolving the conflict problems. यो दुवैको कुराहरूलाई सुनेर हामीले चाहिँ नि द्वन्द्वलाई समाधान गर्ने रणनीति बनायौँ भने त्यसलाई एकोमोडेटिङ स्ट्राटेजी भनेर भन्छौँ। अर्को कम्पिटिङ स्ट्राटेजी, द्वन्द्वरत पक्षहरूलाई द्वन्द्वमा जाऊ, झगडा गर, मजाले नथाक्ने बेलासम्म गर, त्यसपछि मात्र एग्रिमेन्ट गरौँला भनेर गर्नेलाई हामीले कम्पिटिङ स्ट्राटेजी भन्छौँ। एकले अर्कोलाई चाहिँ कम्पिटिसन गरेर सिद्धाउने, एकदमै लड्न दिने, लडेर जो सकिन्छ सकिन्छ, त्यो जो बाँच्न सक्छ त्यसले त्यसको कुरालाई सुन्दैन, त्यसलाई कम्पिटिङ स्ट्राटेजी भन्छ। यो कम्पिटिङ स्ट्राटेजी भनेको चाहिँ त्यति राम्रो मानिँदैन, किनकि यहाँ एउटाले विन हुन्छ, अर्कोले हार्ने हुन्छ। In competing strategy one party will be win and another party will lose. So win loss strategy, win lose strategy will be there in competing strategy. यसकोबाट पनि हामीले यो नीतिबाट पनि हामी द्वन्द्व व्यवस्थापन गर्न सक्छौँ। यो पनि अर्को एउटा रणनीति हो कम्पिटिङ। अब अर्को छ कम्प्रोमाइजिङ स्ट्राटेजी। द्वन्द्वरत पक्ष बिचमा कुनै न कुनै रूपमा चाहिँ कम्प्रोमाइज गरेर, मध्यस्थता गरेर, एग्रिमेन्ट गरेर कुनै सर्टेन बिन्दुमा त्यसको माध्यमबाट पनि हामी कन्फ्लिक्टलाई म्यानेजमेन्ट गर्न सक्छौँ, जसलाई हामीले कम्प्रोमाइजिङ स्ट्राटेजी भनेर भन्छौँ। अब अर्को पनि स्ट्राटेजी छ फेरि कम्प्रोमाइजिङ पछि अर्को म बताउँछु। यसलाई हामीले कोअपरेसन अथवा कोअर्डिनेटेड स्ट्राटेजी पनि भनेर भन्छौँ। यो कोअर्डिनेटेड पनि भन्छौँ, डिरेक्टेड पनि भन्छौँ, कोअर्डिनेटेड कोअपरेटेड स्ट्राटेजी पनि छ, जहाँ दुवै द्वन्द्वरत पक्षहरूले एकअर्कालाई कोअर्डिनेसन गरेर एकअर्काको चाहिँ कुराहरूलाई बुझेर पनि हामीले यो स्ट्राटेजी गर्न सक्छौँ। कोअपरेटिभ स्ट्राटेजी भनेर भन्छ खासमा। यसमा द्वन्द्वरत पक्षहरूले एक आपसमा आफआफ्ना मुद्दा छोडेर एक आपसमा सहयोगमा आएर पनि गर्न सकिन्छ भनेर भन्ने भयो। यो सहयोगात्मक शैलीबाट पनि हामी गर्छौँ। र द्वन्द्व व्यवस्थापन गर्नको लागि द्वन्द्व व्यवस्थापन समिति गठन गरेर, यति लेखिसकेपछि पाँचवटा कुरा लेखिसकेपछि द्वन्द्व व्यवस्थापन गर्नको लागि द्वन्द्व व्यवस्थापन समितिको व्यवस्था गरेर द्वन्द्व व्यवस्थापन समितिले द्वन्द्व चर्काउने, द्वन्द्वरत पक्षहरूलाई वार्तामा बोलाउने र द्वन्द्वरत पक्षहरूसँग निश्चित एउटा वार्ता गर्ने, सम्झौता गर्ने एउटा पोइन्ट निकाल्ने, निश्चित बिन्दु निकाल्ने र त्यो पोइन्टमा चाहिँ सम्झौता गर्ने गरेर पनि हामीले द्वन्द्वको व्यवस्थापन गर्न सक्छौँ भनेर द्वन्द्व व्यवस्थापन समिति बनाएर त्यसको माध्यमबाट त्यसले चाहिँ तिनवटा रणनीति, एउटा द्वन्द्व चर्काउने भयो, अर्को द्वन्द्व बीच र पक्षबीच मिलाउने भयो, कोअर्डिनेसन गर्ने र लास्टमा समाधान गर्ने, यो तिनवटा चाहिँ नि कुरा द्वन्द्व व्यवस्थापन समितिले गरेर द्वन्द्व व्यवस्थापन गर्छ। यो नै द्वन्द्व व्यवस्थापन रणनीति हो भनेर लेख्नु पर्यो। 5 नम्बरमा हामी यति लेख्छौँ।
पहिला द्वन्द्व के हो भनेर लेख्नु पर्यो, अनि द्वन्द्व व्यवस्थापन रणनीति भनेको के हो भनेर लेख्नु पर्यो, त्यसपछि पाँचवटा द्वन्द्व व्यवस्थापनको स्ट्राटेजीहरूको बारेमा छोटो छोटो लेख्नु पर्यो, त्यसपछि द्वन्द्व व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो द्वन्द्व व्यवस्थापन समितिले द्वन्द्व चर्काउँछ र द्वन्द्व पक्षबीचलाई कोअर्डिनेसन गर्छ र अनि समस्याको समाधान गर्छ वार्ता गरेर भनेर त्यो रणनीतिबाट चाहिँ हामी द्वन्द्व व्यवस्थापन गर्न सक्छौँ भनेर तिनवटा कुराहरू तिमीले यसमा मिलाएर लेख्नु पर्यो। अब यहाँनिर अर्को प्रश्न छ, उत्प्रेरणा र द्वन्द्वबीच अन्तर सम्बन्ध लेख्नुहोस् भनेको छ। There is a cordial relationship, there is a reciprocal relationship between motivation and conflict. For conflict, motivation is essential towards the conflict sense. Motivation चाहिँ चाहिन्छ नै, तर कन्फ्लिक्ट गर्नको लागि द्वन्द्व पनि मोटिभेट नभइकन हुँदैन। To be a conflict, for generating the conflict, some sort of motivation is required in the party, in the opposition party, in the both party. If both party are motivated towards the conflict, then conflict will be arises, conflict will be happen. त्यसैले उत्प्रेरणा र द्वन्द्व बीच चाहिँ सम्बन्ध छ, रेसिप्रोकल सम्बन्ध छ। If the party are more motivated towards the conflict, towards the win or lose situations, जब द्वन्द्वरत पक्षहरू चाहिँ या जित्ने या हार्ने भनेर उत्प्रेरित हुन्छन्, त्यो बेलामा द्वन्द्व बढ्छ। The level of conflict increase when both party are keenly interested, truly motivated, keenly मतलब inherently motivated to do conflict. दुवै पक्ष चाहिँ नि यो द्वन्द्व गर्नको लागि उत्प्रेरित छन् भने यसले द्वन्द्वलाई चर्काउँछ। त्यसरी हामीले बुझ्नु पर्यो। त्यसरी द्वन्द्व बढ्ने वा घट्ने, whether the level of conflict will increase or decrease, whether the situation of conflict will arises or not arises, totally depends on the motivation of conflict that rests with the party. दुईटा पक्षबीच चाहिँ त्यसकोपट्टि चाहिँ नि कतिको उनीहरू मोटिभेट छ, त्यसको आधारमा द्वन्द्व हुने वा नहुने हुन्छ। त्यसरी बुझ्नु पर्यो। अर्को हामीले के बुझ्नु पर्यो भने द्वन्द्व चाहिँ नि, द्वन्द्वलाई चाहिँ चर्काउने, द्वन्द्वलाई कम गर्ने, द्वन्द्वलाई समाधान गर्ने, यो तिनटै पक्षमा चाहिँ उत्प्रेरणा जरुरी हुन्छ। In the all the aspect of conflict, like conflict creation, conflict coordinations among the conflict parties, making agreement and doing the solving of the conflict problems, motivation is required. यो तिनटै कुरामा द्वन्द्व चर्काउन होस्, द्वन्द्वरत पक्षहरूलाई वार्तामा ल्याउन होस् र समस्या समाधान गर्नुहोस्, यो तिनटै कुरामा हाम्रो उत्प्रेरणा जरुरी हुन्छ। Unless and until both party are not motivated, unless and until conflict management committee is not motivated to solve the conflict problems, conflict will not be solved. त्यसैले हामीले के बुझ्नु पर्यो, जबसम्म दुवै पक्ष आफ्नो समस्या समाधान गर्नको लागि उत्प्रेरित हुँदैन र सँगसँगै चाहिँ समस्या समाधान गर्ने, द्वन्द्व समाधान गर्ने समितिले इनिसिएट गर्दैन, ऊ पनि मोटिभेट हुँदैन, हामी द्वन्द्वलाई समाधान गर्न सक्दैनौँ। त्यस कारणले उत्प्रेरणा र द्वन्द्वबीच चाहिँ यस्तो प्रकारको सम्बन्ध छ भनेर हामीले भन्छौँ। द्वन्द्व र उत्प्रेरणाबीच चाहिँ नि पर्फेक्ट रिलेसनसिप हुन्छ, पूर्ण सम्बन्ध छ, पर्फेक्ट कोरिलेसन भनेर भन्छ। पर्फेक्ट कोरिलेसन भनेको एक अर्का चाहिँ एकदमै प्रभावित हुने, एकले अर्कोलाई बढाउन पनि सक्ने, एकले अर्कोलाई घटाउन पनि सक्ने, त्यस्तो प्रकारको सम्बन्ध चाहिँ यहाँनिर हुन्छ भनेर हामीले भन्छौँ। र अनि अर्को के पनि बुझ्नु पर्यो भने द्वन्द्वलाई समाधान गर्नको लागि पनि उत्प्रेरणा अन्तर सम्बन्धित छ, द्वन्द्व सिर्जना गर्नको लागि पनि उत्प्रेरणा अन्तर सम्बन्धित छ, द्वन्द्वको वार्ता, द्वन्द्वरत पक्षलाई वार्तामा ल्याउनको लागि पनि उत्प्रेरणा चाहिँ सम्बन्धित छ र द्वन्द्वको नतिजालाई चाहिँ सकारात्मक बनाउने कुरामा पनि उत्प्रेरणा चाहिँ सम्बन्धित हुन्छ। यसरी उत्प्रेरणा र द्वन्द्व एक आपसमा अन्तर सम्बन्धित छन् भनेर हामीले बुझ्न सक्छौँ। अर्कोपट्टिबाट हामी लेख्न सक्छौँ, द्वन्द्वले उत्प्रेरणाको लेभलमा प्रभाव पार्छ। हामी कुन लेभलको द्वन्द्वमा छौँ त्यही लेभलको नै उत्प्रेरित मनसाय मान्छेको व्यक्ति हुन्छ। The level of motivation will be express according to the level of conflict. जुन तहको कन्फ्लिक्ट हामीसँग छ त्यही तहको मोटिभेसन हामीलाई आवश्यक पर्छ र त्यही तहको मोटिभेसन चाहिँ नि को व्यवहार चाहिँ मान्छेहरूले देखाइरहेको हुन्छ। त्यसले चाहिँ नि उत्प्रेरणा र यी तथ्यहरूले, from these fact, from these interrelationship, from these points, there is a perfect relationship between motivation and conflict भनेर तिमीले लेख्न सक्ने भयो इङ्ग्लिसमा लेख्ने मान्छेले। नेपालीमा लेख्ने मान्छेले माथि उल्लेखित तथ्यहरूको आधारमा उत्प्रेरणा र द्वन्द्व एक आपसमा अन्तर्निहित, अन्तर्निर्भर र अन्तर्सम्बन्धित छन् भन्न सकिन्छ भनेर लास्टमा चाहिँ नि कन्क्लुजन नेपालीमा लेख्ने मान्छेले त्यसरी लेख्ने भयो। यो अहिले मैले 2 नम्बरको प्रश्नको उत्तर चाहिँ नि यहाँनिर मैले तिमीहरूलाई दिएँ। अब 3 नम्बरमा जाउँ। यसपछि म 3 नम्बरमा जान्छु। 3 नम्बरमा चाहिँ के छ भन्दाखेरि कार्यालय व्यवस्थापनकोबाट चाहिँ प्रश्न, आधुनिक ब्याङ्क तथा वित्तीय संस्थामा प्रयोग हुने विभिन्न सञ्चार माध्यमहरू के के हुन्, यसले व्यवस्थापनको निर्णय प्रक्रियामा कसरी सहयोग गर्दछ भनेको छ। What are the different tools of communications, means of communication पनि लेख्न मिल्छ यसलाई, टुल्स मात्र नभनेर। What are the different means of communications used in modern bank and financial institution, how it helps to management in decision making process भनेको छ। डिफ्रेन्ट मिन्स हो है, यो मिन्स भन्ने पनि हुन्छ त्यसलाई। हामीले के बुझ्नु पर्यो भने पहिला के लेख्नु पर्यो, सञ्चारलाई एक आपसमा सूचनाहरूको जानकारीहरूको प्रवाह हुने प्रक्रियालाई सञ्चार भनेर बुझिन्छ भनेर लेख्ने एक लाइन। अनि त्यसपछि फेरि आधुनिक ब्याङ्क वित्तीय संस्थाहरूमा विभिन्न प्रकारका सञ्चार माध्यमहरूको प्रयोग हुने गर्दछ। In modern bank and financial institution, different types of different means of communication are used to communicate, transmit information, idea, opinion of different individual and institutions भनेर लेख्नु पर्यो। व्यक्ति संस्थाबीच विभिन्न प्रकारका सूचनाहरूको आदान प्रदान गर्नको लागि आधुनिक ब्याङ्क वित्तीय संस्थाहरूले विभिन्न प्रकारका सञ्चार माध्यमहरूको प्रयोग गर्दछन्, त्यो लेख्नु पर्यो है। पहिला सञ्चार भनेको के लेख्ने, त्यसपछि सञ्चार माध्यमको बारेमा लेख्ने हो है। पहिला सञ्चार भनेको चाहिँ दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्थाहरूबीच एक आपसमा विचारहरूको विनिमय गर्ने, एक आपसमा ओपिनियनहरू सेयरिङ गर्ने, एक आपसमा सूचना जानकारीको ट्रान्समिट गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ भनेर लेख्नु पर्यो। अनि आधुनिक ब्याङ्क तथा वित्तीय संस्थामा सञ्चार महत्त्वपूर्ण हुन्छ र विभिन्न प्रकारका सञ्चारका माध्यमहरू ब्याङ्क वित्तीय संस्थाहरूले प्रयोग गर्छन् भनेर लेख्नु पर्यो। In modern bank and financial institution, various means of communications are used to communicate information, data and fact among the different individual and institutions department जे भने नि भयो है। र यसरी त्यसपछि फेरि के लेख्नु पर्यो, यसरी ब्याङ्क वित्तीय संस्थाहरूमा प्रयोग हुने सञ्चार माध्यमहरूलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ भनेर अब सञ्चारका माध्यमहरू लेख्नु पर्यो। अब सञ्चारका माध्यम लेख्दाखेरि के के लेख्ने त म तिमीलाई बताउँछु, बताउँदै जान्छु, तिम्रो लेख्दै गयो हुन्छ, तलबाट गरे पनि हुन्छ। सबभन्दा पहिला news paper, various types of news paper चाहिँ अहिले थुप्रै प्रकारको न्युज पेपरहरूमा मिन्स सञ्चारको माध्यमहरू छ। न्युज पेपरको रूपमा एउटा लेख्न सक्छौ तिमीले। पत्र पत्रिका तिमी नेपालीमा लेख्ने मान्छेले, इङ्ग्लिसमा न्युज पेपर। त्यसपछि अर्को छ टेलिभिजन, अहिले पुरै टेलिभिजनमा चलिरहेको हुन्छ कम्युनिकेसन्सहरू, सबै कम्युनिकेसन्सहरू। त्यसपछि रेडियो, त्यो पनि लेख्न मिल्यो है। तिमीले चाहिँ न्युज पेपर, टेलिभिजन, रेडियो यिनीहरू चाहिँ मिन्स अफ कम्युनिकेसन हो भनेर लेख्नु पऱ्यो। त्यसपछि मिडिया, अहिले त ठुलो छ, सोसियल मिडिया भन्न नि मिल्छ, मिडिया भन्न नि मिल्छ तिमीहरूले, त्यसको प्रयोग भयो। अर्को सेलफोन, अहिले सेलफोनको थुप्रो प्रयोग छ, स्मार्टफोन, सेलफोन जे भन, सेलफोन कम्युनिकेसन भन्ने पनि छ। अर्को फाइनेन्सियल ब्याङ्किङ साइटहरू, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले जुन साइटहरू दिइरहेको हुन्छ, अहिले फाइनेन्सियल सेक्टर साइट भन्ने छुट्टै छ एउटा, ब्याङ्क वित्तीय संस्थाहरूलाई मात्रै देखाउने गरेर फाइनेन्सियल सेक्टर ब्याङ्किङ साइटको पनि प्रयोग गर्न सकिन्छ। अर्को भिडियो च्याटिङ, अब म आधुनिकमा आउँछु, भिडियो च्याटिङबाट पनि हामीले अहिले सञ्चार माध्यमको प्रयोग हुन्छ। अर्को ब्लग साइट्स, विभिन्न प्रकारको ब्लगहरूमा जुन लेखिदिया हुन्छ त्यसलाई ब्लग साइट्स भनेर भन्छ। अफिसहरूले बनाइरहेको हुन्छ, ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो ब्लग बनाएर साइटमा देखाइरहेको हुन्छन्, त्यसलाई ब्लग साइट भन्छ। अर्को इमेल, इमेलको माध्यमबाट पनि अचेल थुप्रै कम्युनिकेसन्सहरू हुन्छ। अर्को इमेलको सँगसँगै चाहिँ अर्को म तिमीलाई फेरि बताउँछु, सोसियल मिडियाहरू पनि छ, त्यसलाई हामीले मिडिया कम्युनिकेसन पनि भन्छौँ। सोसियल मिडिया छुट्टै छ फेरि, यो मिडिया कम्युनिकेसनदेखि बाहेक। त्यसको सँगसँगै फेरि अनलाइन कम्युनिकेसन पनि छ। अहिले विभिन्न प्रकारको अनलाइन कम्युनिकेसन्सहरू पनि हामीले त्यो अनलाइन कम्युनिकेसनको माध्यमबाट पनि गरेर आएको हुन्छौँ, त्यो पनि कम्युनिकेसनको मिन्स हो भनेर हामीले भन्छौँ। यसदेखि बाहेक कम्युनिकेसनको लागि विभिन्न पर्सनल चाहिँ नि इन्फर्मेसन्सहरूको सेयरिङ गर्ने, विभिन्न प्रकारको चाहिँ एप्सहरू लाइक तिमीले फेसबुक भन, भाइबर भन, वाट्सएप भन, जे भन, अहिले त त्यो मात्रै नभएर एआईहरू पनि प्रयोग गरिरहेको छ अहिले सञ्चार माध्यमहरूमा। टिकटक लगायतहरू जति पनि कुराहरू छ जसलाई हामीले एआई भनेर भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमहरू पनि अहिले प्रयोग हुने गरेको छ। हो, यी विभिन्न चाहिँ माध्यमहरू नै अहिले आधुनिक ब्याङ्क तथा वित्तीय संस्थाहरूमा प्रयोग हुने सञ्चार माध्यमहरू हुन् भनेर लेख्ने। These all means are used in modern bank and financial institution for effective communications भनेर लेख्ने।
अब यो चाहिँ 5 नम्बरको कुरामा तिमी यसरी लेख्ने भयो। अब थप 5 नम्बरमा कसरी लेख्ने त, फेरि म यो फेरि बताउँछु अर्को 5मा हामी कसरी लेख्छौँ भनेर। थप 5मा लेख्नको लागि चाहिँ नि हाम्रो यो सञ्चार माध्यमले चाहिँ नि अथवा सञ्चारले कसरी निर्णय प्रक्रियामा सहयोग गर्दछ सञ्चार माध्यमहरूले भनेर भन्यो। भनेपछि हामीले के लेख्नु पर्यो, थोरै डिसिजन मेकिङको बारेमा लेख्नु पर्यो। Decision making is a process of choosing the best among the different available alternatives. निर्णय प्रक्रियामा मुख्यतया उत्कृष्ट विकल्पको छनौट गरिन्छ विभिन्न सम्भाव्य विकल्पहरूमध्येबाट। यस्ता विभिन्न चाहिँ विकल्पहरूको विश्लेषण गर्नु पूर्व हाम्रो निर्णय प्रक्रियामा सबभन्दा पहिला हामी के गर्छौँ त, निर्णय प्रक्रियामा चाहिँ नि समस्याको पहिचान गरिन्छ, समस्या समाधानका विकल्प खोजिन्छ, कमा कमा लेख्ने, अनि विकल्पहरूको विश्लेषण गरिन्छ र विकल्पको चाहिँ एउटा निर्णय गर्ने आधार सिर्जना गरिन्छ र लास्टमा निर्णय गरिन्छ। यो प्रक्रिया rational process of decision making भन्छ, त्यो हामीले अवलम्बन गर्छौँ। त्यो हरेक प्रक्रियामा समस्याको पहिचानमा, समस्याका समाधान गर्ने, समस्याका कारणहरूको खोजीमा, समस्या समाधान गर्ने विकल्पहरूको विकासमा, ती विकल्पहरूको मूल्याङ्कनमा र सँगसँगै निर्णय गर्ने आधारको यकिन गर्ने कुरामा र निर्णय गर्नमा, अन्तिम निर्णय गर्नमा समेत सञ्चारका माध्यमहरूको ठूलो प्रयोग भइरहेको हुन्छ। यिनीहरूले यो सञ्चार माध्यमले समस्याको पहिचान गरिदिन्छ, निर्णय गर्नको लागि समस्याको पहिचान गर्ने, समस्याका कारणहरू खोजी गरिदिने काम पनि यिनीहरूले गर्छ। समस्याका विकल्पहरू के के छन् भन्ने सञ्चार माध्यमहरूबाटै प्राप्त गर्न सकिन्छ र सँगसँगै फेरि त्यसको विश्लेषण मूल्याङ्कनका आधारहरू र विश्लेषण मूल्याङ्कन गर्ने यसैबाट गर्न सकिन्छ र निर्णय गर्दाखेरि चाहिँ फ्याक्ट र भ्यालुज, सूचना, जानकारी, तथ्य, प्रमाणका आधारमा निर्णय गर्ने आधार पनि यिनीहरूले सिर्जना गरिदिन्छ। त्यस कारणले व्यवस्थापनको निर्णय प्रक्रियामा, व्यवस्थापन निर्णय प्रक्रियाको टोटल प्रक्रियामा rational decision making process, the whole rational decision making process is facilitated by means of communications. All means of communication, all these means of communication facilitate for decision making, as these means of communications identify the problems. These means of communication help to develop the different alternatives to solve the problems. These means of communications provide data, fact, evidence for evaluating the different alternatives and make decisions. Besides, they provide criteria for making the decision and help for making the best decision. यो सबै प्रक्रियामा चाहिँ नि सञ्चार माध्यमहरूले हाम्रो निर्णय प्रक्रियामा सहयोग पुर्याउँछ। त्यसरी के बुझ्नु पर्यो भने निर्णयको सार भनेको नै सञ्चार हो। तिमीले लेख्न सक्छौ लास्टमा, the essence of decision making process is the communications and informations, and these communication and informations are provided through the means of communications. निर्णय प्रक्रियाको सार भनेकै सूचना, जानकारी, तथ्य, तथ्याङ्क, प्रमाणहरू हुन्। यी सबै सूचना, जानकारी, तथ्याङ्क र प्रमाणहरू हामीलाई सञ्चार माध्यमहरूबाट नै प्राप्त हुन्छ। त्यस कारणले व्यवस्थापनको निर्णय प्रक्रियामा सञ्चार माध्यमहरूले प्रत्यक्ष रूपमा सहयोग गर्दछन्। Directly the means of communication help to make decision effective, reliable and credible भनेर हामीले लास्टमा चाहिँ नि कन्क्लुजन लेख्न सक्छौँ। यसरी चाहिँ हाम्रो यो बैंक वित्तीय संस्थाहरूमा, आधुनिक बैंक वित्तीय संस्थाहरूमा विभिन्न सञ्चार माध्यमको प्रयोग पनि हुन्छ र त्यो प्रयोग गरिएको सञ्चार माध्यमबाट डिसिजन मेकिङ प्रक्रिया चाहिँ सरल हुने, सहज हुने र सही डिसिजन गर्न सक्ने प्रक्रिया पनि यसैले बनाउँछ भनेर हामीले लेख्छौँ। लेख्दाखेरि यसमा के लेख्नु पर्यो? सबभन्दा पहिला सञ्चार भनेको के हो लेख्नु पर्यो, 3 लाइन। त्यसपछि सञ्चारका माध्यमहरू के के हुन् भनेर पोइन्टमा लेख्नु पर्यो, यी हुन् भनेर, रेडियो, टेलिभिजन लगायत। तिमीले परम्परागत र आधुनिक भनेर लेखेर मिलाउनु पनि सक्छ आफ्नो खुसी, नभए यी हुन् भनेर लेख्ने, मिडियादेखि लिएर सबै। त्यसपछि फेरि डिसिजन मेकिङ प्रोसेस के हो भनेर लेख्ने। डिसिजन मेकिङ प्रोसेस भनेको ऱ्यासनल डिसिजन मेकिङ प्रोसेस 7वटा कुराहरू बनाएर लेख्ने। अनि यो 7वटै कुरालाई हाम्रो चाहिँ सञ्चारले प्रभाव पार्छ भनेर लेख्ने। अनि लास्टमा चाहिँ नि यो निर्णयको चाहिँ नि मुख्य आधार भनेकै सञ्चार हो, फ्याक्ट हो, एभिडेन्स हो, डेटा हो, इन्फर्मेसन्स हो। त्यो सबै कुरा हामीलाई डिसिजनले उपलब्ध गराइदिन्छ। सो that decision मेकिङको लागि यो चाहिँ मिन्स अफ कम्युनिकेसनले हेल्प गर्छ भनेर तिमीले कन्क्लुजन लेख्छौ।
सिम्पल छ यो प्रश्न उत्तर लेख्ने, तर मात्र आइडिया कहाँ लगाएर लेख्ने, टेक्निक कहाँ लगाएर लेख्ने भन्ने मात्रै कुरा हो है। सजिलो तरिकाले बताइदिएको। तिमीले ब्याङ्क वित्तीय संस्थाको डिफाइन गर्नु पर्दैन, यहाँ सञ्चारको डिफाइन गर्ने, पहिला सञ्चारको डिफाइन गर्ने, अनि त्यसपछि गएर यो ब्याङ्क वित्तीय संस्थामा सञ्चारको कसरी प्रयोग हुन्छ, किन प्रयोग हुन्छ त्यो अलिकति लेख्ने, अनि सञ्चारको माध्यम लेख्ने, किन प्रयोग हुन्छ ब्याङ्क वित्तीय संस्थामा सञ्चार त्यो पनि लेख्नुपर्छ है दुई लाइन, अनि माध्यम लेख्ने, अनि त्यसपछि गएर अनि त्यो माध्यमहरूले रासनल डिसिजन मेकिङ प्रोसेस लेख्ने, त्यो पुरै प्रोसेसमा चाहिँ यो सञ्चार माध्यमले कसरी चाहिँ सपोर्ट गर्छ भनेर लेख्ने र लास्टमा कन्क्लुजन लेख्ने। केही पनि गाह्रो छैन यो। यसरी तिमीले लेख्न सक्छ, इङ्ग्लिसमा लेखे पनि नेपालीमा लेखे पनि। लेख्दाखेरि हामीले टेक्निक लगाएर लेख्ने हो, जे पायो लेख्ने चाहिँ होइन। फेरि पढ्दा तिमीले धेरै पढिरहेको हुन्छ, तर लेख्दा चाहिँ एकदम कन्टेन्टमा बसेर ठ्याक्क त्यसले क्वेसनले के माग्छ त्यसको दायाँ बायाँ नहुने गरेर लेख्ने हो। जे पायो लेखेर हुँदैन, पाना मात्रै भरेर पनि हुँदैन, लेख्न चाहिँ धेरै नै लेख्नुपर्छ। 10 मार्क्सकोमा ठ्याक्कै तिमीले एक पेज पुरा लेख्नुपर्छ, एक पेज पुरा लेखिकन अझ 4-5 लाइन पनि लेख्नुपर्छ होइन। एक पेजभन्दा कम त लेख्नै हुँदैन, एक पेज त चाहिन्छ चाहिन्छ, अगाडि र पछाडि गरेर दुइटै भर्नै पर्छ, त्यो भरेकै हुन्छ त्यो। तिमीले राम्रोसँग कन्टेन्ट मिलाएर लेख्यो भने भरिन्छ नै होइन। अझ थप 3-4 लाइन भयो भने पनि केही बिग्रिँदैन, तर सबै कुरा चाहिने लेख्नु पऱ्यो, नचाहिने कुरा लेखेर पाना भरेर हुँदैन फेरि। अनि फेरि तिमीलाई सोध्न मन लाग्छ प्याराग्राफमा लेख्ने कि पोइन्टमा लेख्ने भने, पहिलो सुरुमा प्याराग्राफै हुने भयो। के प्याराग्राफ हुने भयो भन्दाखेरि चाहिँ यो सञ्चार भनेको के हो प्रयोग, त्यो चाहिँ हुने भयो। अनि सञ्चार ब्याङ्क वित्तीय संस्थामा किन प्रयोग हुन्छ त्यो पनि तिम्रो प्याराग्राफमै लेख्छ। अनि सञ्चारको माध्यमहरू तिमी पोइन्टमा लेख्न सक्छ, मजाले सञ्चारको माध्यमहरू पोइन्टमा लेख्न सक्छ। त्यसपछि त्यति लेखेपछि डिसिजन मेकिङको प्रोसेस, रासनल प्रोसेस यो हुन्छ भनेर पोइन्टमा लेख्न सक्छौ। अनि त्यो डिसिजन मेकिङको पुरै प्रोसेसलाई चाहिँ यो मिन्स अफ कम्युनिकेसनले यसरी सपोर्ट गर्छ भने तिमी फेरि प्याराग्राफमा लेख्न सक्छौ र लास्टमा कन्क्लुजन लेख्न सक्छौ। यसरी फेरि जाँचमा फेरि प्याराग्राफमा लेख्ने कि पोइन्टमा लेख्ने कि जे माग्छ, प्याराग्राफमा आएकोमा प्याराग्राफ, पोइन्टमा आएकोमा पोइन्ट लेख्ने हो। यो सबै पोइन्ट पोइन्टमा लेख भन्ने होइन, त्यो जे मागेको छ क्वेसनले त्यो अनुसार हामी लेख्नुपर्ने हुन्छ। यो कुरा बुझ्न जरुरी छ तिमीहरूले है। अब तिमीहरू अन्त पनि क्लास के भन्छ थुप्रै ठाउँमा तिमीले अहिले पाइरहेको हुन्छ क्या, यो विभिन्न प्रकारको युट्युबहरूमा पनि राखिदिया हुन्छ, सबैले राखिदिरहेको हुन्छन् होइन। कसैले के आइडिया दिएर राखिरहेको हुन्छ, कसैले के आइडिया दिएर राखिरहेको हुन्छ, आफ्नो आइडियाले उत्तर भनिदिरहेको हुन्छ मास्टरहरूले। र खास कुरा चाहिँ लेख्नुपर्ने चाहिँ यो तरिकाले लेख्यो भने बेटर हुन्छ भनेर मैले तिमीहरूलाई बताइदिएँ। अब म तिमीहरूलाई 4 नम्बरमा जाऊँ। 4 नम्बरमा के भनेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखा आधुनिकीकरणका लागि आवश्यक पर्ने रकम छुट्याएको अवस्था छ। उक्त रकम निकासाका लागि यसले मिलाइन्छ। As budget has been allocated of the modernization of the, यो के छ भने उक्त रकम निकासाका लागि प्रमुख कार्यकारी अधिकृत समक्ष टिप्पणी पेश गर्नुहोस् भनेर लेखिरहेको रहेछ। त्यो होइन, यो यसमा के थियो भन्दाखेरि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखा आधुनिकीकरणका लागि आवश्यक पर्ने रकम छुट्याएको अवस्था छ। उक्त रकम निकासाका लागि प्रमुख कार्यकारी अधिकृत समक्ष टिप्पणी पेश गर्नुहोस् भनेर लेखिरहेको छ यहाँ। राइट डाउन the टिप्पणी to submit to chief executive officer of Rastriya Banijya Bank as budget has been allocated to the for the modernization of Dhangadhi branch of RBB. यो राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखालाई आधुनिकीकरण गर्नको लागि चाहिँ के रहेछ त, आवश्यक रकम छुट्याएको रहेछ। त्यो रकम चाहिँ प्रमुख कार्यकारी अधिकृतबाट चाहिँ नि हामीले पाउनु पर्यो, हामीलाई चाहियो भनेर टिप्पणी लेख्नु पर्यो। केन्द्रीय कार्यालयमा यो रकम छुट्टिएको रहेछ है, सेन्ट्रल चाहिँ अफिसमा राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा चाहिँ धनगढी शाखालाई आधुनिकीकरण गर्ने भनेर पैसा विनियोजन भएको रहेछ भने त्यो पैसा चाहिँ नि उसले लिएर आएर उसले चाहिँ मोडर्नाइजेसनको काम गर्नको लागि उसलाई पैसा चाहियो, बजेट रिलिज हुनु पर्यो भने हामी कसरी लेख्छौँ त, त्यसको लागि टिप्पणी कसरी लेख्छौँ भन्ने कुरा यहाँ लेख्ने हो। अरू केही गर्नु पर्दैन, टिप्पणीको ढाँचा मात्र लेखे हुन्छ। अब यसमा चाहिँ फेरि दुई पानै भर्नुपर्छ भन्ने हुन्न, यो चाहिँ तिमीले एक पेज नचाहिने पनि सक्छ, यो क्वेसनको अनुसार हुन्छ यो होइन। यसमा चाहिँ तिमीले एक पेज भयो भने पनि ठिकै छ, आधी पेजमा सिद्धियो भने आधी पेज र अझ अलिकतिमा सिद्धियो भने पनि ठिकै छ। अब हामीले के बुझ्नु पऱ्यो भने पहिला सबभन्दा पहिला यहाँ टिप्पणी भनेको के हो त्यो लेख्नै पर्दैन, टिप्पणी भनेको के हो लेख्नु नि पर्दैन, रकम निकासा सिकासा भनेको के हो त्यो पनि लेख्नु पर्दैन, कुरा बुझ्नु पर्यो। यो टिप्पणी कसले लेख्ने भन्ने पहिला बुझ्नु पर्यो। यो टिप्पणी लेख्ने भनेको चाहिँ धनगढी शाखाले हो। पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय ब्याङ्कले लेख्दैन, केन्द्रीय शाखाले लेख्दैन। कसले लेख्छ र यो? राष्ट्रिय वाणिज्य ब्याङ्कको धनगढी शाखाले लेख्छ। टिप्पणी कसले लेख्ने पहिला थाहा पाउनु पर्यो। यो टिप्पणी कसले लेख्ने? राष्ट्रिय वाणिज्य ब्याङ्कको आरबिबीको धनगढी शाखाले यो टिप्पणी लेख्नु पर्यो।
राष्ट्रिय ब्याङ्कको धनगढी शाखाले लेख्नु पर्यो, टिप्पणी लेख्नु पर्यो। कसलाई सम्बोधन गरेर लेख्नु पर्यो भन्दा तिनवटा त तिमीले चाहिँ यसले चाहिँ स्टेट चिफको थ्रुबाट पनि लेख्न सक्छ। अहिले त प्रोभिन्स अफिसहरू छ क्या, स्टेट अफिस छ, स्टेट अफिस त्यसलाई प्रोभिन्सियल अफिस पनि भन्छ, पहिला रिजनल भन्थ्यो, सिएल अफिस। यो प्रोभिन्सियल अफिस थ्रु पनि लेख्न सक्छ। डिरेक्टली चाहिँ नि सिधै हेड अफिसलाई सम्बोधन गरेर लेख्न पनि सक्छ। Head office planning department, planning and budget department, त्यसलाई सम्बोधन गरेर पनि लेख्न सकिन्छ है। कसलाई सम्बोधन गरेर लेख्ने रे? इदर स्टेट प्रोभिन्सलाई सम्बोधन गरेर त्यो मार्फत यहाँ जाने, अथवा सिधै चाहिँ हेड अफिसको प्लानिङ र बजेटिङ सेक्सनलाई पनि लेख्न सकिन्छ। दुईटा जुनसुकै फलो गरे हुन्छ, सिधै लेखे पनि राइट हुन्छ, होइन प्रोभिन्स थ्रुबाट लेखौँ भने पनि ठिक हुन्छ। पहिला यसरी तिमीले बुझ्नु पर्यो। यो भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ नि अनि विषय के हो थाहा पाउनु पर्यो। विषय चाहिँ नि हामीले बुझ्नु पर्यो मोडर्नाइजेसन, आधुनिकीकरण हो। अब के हो मोडर्नाइजेसन भनेको म बताउँछु। मोडर्नाइजेसन भनेको तिन चारवटा कुराहरू, यसको कम्प्युटर, यसको कम्प्युटर सिस्टम, यसको फर्निसिङ सिस्टम। फर्निसिङ भनेको डेस्क, टेबल सेबल, कुर्सी table, computer system, furnishing system, अनि यसको IT system. यो तिनवटा कुरालाई हामीले मोडर्नाइजेसनमा राख्छौँ, कम्प्युटर सिस्टम, फर्निसिङ सिस्टम र IT. यो तिनवटा कुरा पनि त्यहाँ हुनु पर्यो। एउटा चाहिँ कसले लेख्ने टिप्पणी, धनगढी शाखाले। कसलाई लेख्ने, स्टेट अफिस, प्रोभिन्सियल अफिस हुँदै हेड अफिसलाई लेख्ने वा सिधै हेड अफिसलाई लेख्ने, दुईवटा भयो। तेस्रो हामीले के बुझ्नु पर्यो भने के विषयमा लेख्ने त भन्दा मोडर्नाइजेसन, अब्जेक्टिभ चाहिँ के हो त भन्दा मोडर्नाइजेसन, कम्प्युटराइज गर्ने र यसको फर्निसिङ गर्ने र वेल IT बनाउने भयो त्यसको। र त्यस के को लागि लेख्ने त भन्दाखेरि फेरि बजेटको लागि, फर बजेट। बजेट पनि के, बजेट रिलिजको लागि, बजेट रिलिजको लागि लेख्ने भयो। अब बजेट रिलिजलाई के केमा गरिदिनु पर्ने हुन्छ? तोकिएको शीर्षकमा हेडिङ्स, यसको हेडिङ के हो र यसको कोड के हो, हेडिङ र कोड त्यो बजेटको। यो हेडिङमा यो कोडमा चाहिँ हामीलाई पैसा चाहियो भनेर भन्नु पर्यो। यो शीर्षकमा र यो सङ्केतीकरणमा, यो सङ्केतमा हामीलाई चाहिँ पैसा आवश्यक पर्यो, के को लागि, मोडर्नाइजेसनको लागि पर्यो भन्ने हिसाबले हामीले यति कुरा मिलाएर टिप्पणी लेख्नुपर्ने हुन्छ। पहिला लेख्दाखेरि तिमीले सिधै टिप्पणी भनेर लेख्ने होइन, पहिला टिप्पणी कसले लेख्ने, के का लागि लेख्ने, विषय के हो। पहिला त टिप्पणी नै के हो, के को लागि लेख्ने भन्ने भयो, कसले लेख्ने भन्ने भयो। पहिला कुन कुन ताबाट कुन ठाउँबाट टिप्पणी लेख्ने, टिप्पणी लेखेर कहाँ पेस गर्ने, सिधै पेस गर्ने कि प्रोभिन्स हुँदै पेस गर्ने, अनि के का लागि टिप्पणी लेख्ने हो, के कामका लागि लेख्ने हो, र अनि के कामका लागि भइसकेपछि कस्तो उद्देश्यका लागि लेख्ने हो। यो चारवटा कुरा चाहिँ तिमीले क्लियर पारेर मात्र अनि बल्ल टिप्पणी लेख्न सुरु गर्नुपर्छ, अन्यथा तिमीले लेखेको टिप्पणी चाहिँ बिग्रिन्छ है। यति कुरा थाहा हुनु पर्यो। अब म यहाँ कसरी लेखिन्छ भन्ने कुरा म बताउँछु। यसको लागि चाहिँ नि पहिला यसलाई मेटौँ है, यो पुरै मेटिदिन्छु म अहिले, र अनि यहाँ कति मेट्न सकिन्छ हेर्छु है त। यो मेटौँ पहिला, त्यसपछि म बनाउँला। इरेजर, इरेज अर लिङ्क भन्ने छ, ल हेर है त। अब म यहाँनिर बताउँछु कसरी लेख्ने भन्ने कुरा। सबभन्दा पहिला त के लेख्नु पर्यो, यहाँ अफिस छ, हेडिङ, यहाँ अफिस त कहाँ छ, यो आरबिबी छ, यहाँ लेख्ने, यहाँ आरबिबी राष्ट्रिय वाणिज्य बैंक, ठिक छ। यहाँ लेख्नु पर्यो धनगढी ब्रान्च, ब्रान्च कैलाली है, धनगढी ब्रान्च कैलाली भयो। डेट सेट चाहँदैन, यहाँनिर लेख्नु पर्ने यहाँ मेमो एन्ड अर्डर, यसलाई टिप्पणी र आदेश पनि भन्छ, मेमो पनि भन्न सकिन्छ, मेमो नलेखेर टिप्पणी मात्र लेख्न सकिन्छ है। TIPPANI टिप्पणी एन्ड अर्डर, यो लेखिरहेको छ, यति लेखेको हुन्छ। यो त यहाँ डेटसम्म यस्तो डेट लेख्न चाहिँ पर्दैन, डेट हुन्छ तर खाली लेख्ने हो, डेट चाहिँ केही गर्नु पर्दैन तिमीले। यति कुरा चाहिँ तिम्रो माथि हुन्छ। यो चाहिँ तिम्रो फर्म्याट भयो, यो चिठीको फर्म्याट, अरू के पनि छैन। यो तिम्रो लेटर हेड हो, यसलाई हामीले के भन्छौँ रे, this is the letter head. यो चाहिँ अरू के पनि होइन, लेटर हेड हो, अरू केही गर्नु परेन।
अब तिमीले के गर्ने त भन्दाखेरि यति भइसकेपछि यहाँनिर अब केही गर्नु परेन, यहाँ डियर सर भनेर लेख्नु पर्यो। पहिला चाहिँ हामी के लेख्छौँ त सब्जेक्ट, यसपछि आएर यहाँ सब्जेक्ट हुन्छ। सब्जेक्ट के हो त यहाँ तिमीले लेख्नु पर्यो। यो हामीले के बुझ्नु पर्यो भन्दाखेरि release of budget, budget release लेखेर हुन्छ। Budget release for modernization of, नेपालीमा म भनिदिन्छु ल, यो इङ्ग्लिसमा लेखिदिइरहेको छु यहाँ, मोडर्नाइजेसन अफ ब्रान्च, धनगढी ब्रान्च लेख्नै पर्दैन। Budget release for modernization of branch, Dhangadhi शाखाको आधुनिकीकरणको लागि, शाखा आधुनिकीकरणको लागि बजेट रिलिज गर्नुपर्ने भनेर सब्जेक्ट लेख्ने है यो। अब यसपछि चाहिँ तिमीले बल्ल के लेख्छ भन्दाखेरि सर भनेर लेख्छ यहाँ, यहाँ डियर सर। यहाँ अब तिमीले यसमा लेख्न सक्छौ, यहाँबाट यहाँ फ्रम लेख्ने, यहाँ फ्रम लेख्नु पर्यो। फ्रम कहाँबाट हो यो, फ्रम यो यहाँ तिमीले लेखिन्छ यसमा, सरी कहाँ गयो हो, Branch manager Kapil, branch manager Kapil Bhatt, branch manager Kapil Bhatt है। कहाँ त यो ब्रान्च म्यानेजर कपिल भट्ट, यहाँ कैलाली ब्रान्च। यहाँ तिमीले एउटा चाहिँ नि यहाँ कर्मचारीको कोड हुन्छ 20722, यो कर्मचारी कोड हो यो है, यो उहाँको चाहिँ कोड, कसको कोड भन्दा कर्मचारीको कोड। अब टु उहाँले कसलाई लेख्ने त भन्दाखेरि चाहिँ नि यो प्रोभिन्सलाई, प्रोभिन्सियल स्टेट डाइरेक्टर भन्छ, स्टेट अथवा प्रोभिन्सियल भने नि हुन्छ, प्रोभिन्सियल डाइरेक्टर, डाइरेक्टर सुदूरपश्चिम प्रदेश, डाइरेक्टर सुदूर पश्चिम प्रदेश है, यसलाई लेख्यो उसले। यति लेखिसकेपछि फेरि मेटिदिन्छु ल, यो मैले लेखेको छु। त्यसपछि तिमीले बल्ल यहाँ लेख्ने, यहाँ यसको तलपट्टि डियर सर भनेर लेख्ने होला, डियर सर। अब म बताइदिन्छु ल, यो पहिला यसको आरबिबीको चाहिँ हेड अफिस लेख्ने, त्यसपछि सरी आरबिबीको ब्रान्च अफिस, मेमो टिप्पणी एन्ड अर्डर लेख्ने, डेटमा केही पनि नलेख्ने, सब्जेक्ट लेख्ने, बजेट यहाँ सब्जेक्टलाई चाहिँ अन्डरलाइन पनि गर्न मिल्छ, अनि फ्रम टु लेख्ने है, फ्रम र टु दुइटै लेख्ने, कसले कोबाट भनेर भने, अनि डियर सर भनेर लेख्ने। अब यो चाहिँ म अब लेख्दिनँ, अब मुखले बताउँछु मात्रै। अब के यति लेखिसकेपछि यो नेपालीमा पनि बुझ्यो तिमीहरूले, बाट शाखा प्रमुख धनगढी कपिल भट्ट, कर्मचारी कोड 20722, टु कसलाई त भन्दा लाई भनेर लेख्नु पर्यो, लाई प्रदेश कार्यालय सुदूरपश्चिम प्रदेश प्रदेश कार्यालय राष्ट्रिय वाणिज्य बैंक है, त्यो लेख्नु पर्यो। अनि डियर सर, अब तिमीले नेपालीमा लेख्दा के लेख्ने भने राष्ट्रिय वाणिज्य बैंक धनगढी शाखालाई आधुनिकीकरण गर्ने प्रयोजनका लागि राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयबाट बजेटको व्यवस्था भएको छ। कुरा बुझ्यो? बजेटको व्यवस्था भएको छ। सो बजेट यस कार्यालयमा, यस शाखामा उपलब्ध गराई बैंकको आधुनिकीकरणका कार्यलाई अगाडि बढाउन कार्यान्वयन गर्न लेख्ने हुन्छ। बैंकको आधुनिकीकरण कार्यलाई कार्यान्वयन गर्न विनियोजन भएको बजेट निकासाका लागि, विनियोजन भएको बजेट निकासाका लागि आवश्यक प्रबन्ध गर्नका लागि श्रीमान समक्ष अनुरोध गर्दछु भनेर लेख्ने। त्यसपछि त्यति लेखिसकेपछि अनि त्यसको दस्तखत लेख्ने हैन। डियर सर भनेपछि अहिले भनेको बेहोरा लेख्ने भयो, यति भनेको बेहोरा लेख्ने। त्यसपछि अनि त्यसपछि गएर उसको यहाँनिर सिग्नेचर हुने भयो, सिग्नेचर गर्ने मान्छेको। अब फेरि यति गइसकेपछि अब यसको चिठी त त्यहाँ गयो, कहाँ गयो? यो स्टेट अफिसमा गयो। अब त्यसले प्रोभिन्सियल अफिसले फेरि अर्कोचोटि लेख्छ। अब यहाँ फ्रम लेख्ने, अब अर्को फेरि फ्रम कहाँबाट? Provincial office, तिमीलाई यहाँ स्टेट लेखाएको छु, प्रोभिन्सियल अफिस सुदूरपश्चिम बोर्डर टु कसलाई आरबिबीको हेड अफिस आरबी राष्ट्रिय वाणिज्य बैंक कर्पोरेट अफिस लेख्ने हुन्छ। कर्पोरेट अफिस के डिपार्टमेन्टमा? बजेट एन्ड प्लानिङ डिपार्टमेन्टलाई त्यसले लेख्ने, बजेट एन्ड प्लानिङ डिपार्टमेन्टलाई उसले लेखिदिन्छ। ठिक छ। अब कसरी लेख्ने त यो भनेपछि शाखा कार्यालय धनगढीको आधुनिकीकरणका लागि आर्थिक वर्ष 85-86 का लागि रकम विनियोजन भएको रहेछ। सो रकमको माग शाखा कार्यालय धनगढीबाट भएको हुनाले उल्लेखित रकमको निकासाका लागि आवश्यक व्यवस्था गर्नका लागि अनुरोध गरिन्छ भनेर उसले चाहिँ त्यसरी लेख्ने भयो है। आवश्यक अनुरोध गरिन्छ, आवश्यक कागजातहरू यसै साथ संलग्न छ भनेर लेखिदियो उसले। अब यो कहाँ गयो? हेड अफिसमा आयो। अब तेस्रो चरणमा फेरि लेख्नु पर्यो, यो डियर सर भनेर लेख्नु पर्यो। डियर सर होइन, डियर सिइओ भनेर लेखे हुन्छ एकैचोटि, सिइओ लेखे हुन्छ। To the CEO, to CEO from कहाँ? Department planning and budget department of राष्ट्रिय वाणिज्य बैंक लेख्ने। अनि यहाँनिर के लेख्ने? शाखा कार्यालय धनगढीको आधुनिकीकरणका लागि यस आर्थिक वर्षमा रु 3 करोड रुपियाँ विनियोजन भएको छ। रु 3 करोड माग गरेको, रु 3 करोड शाखा कार्यालय धनगढीबाट माग भएको छ आधुनिकीकरणको लागि र विशेष गरिकन कम्प्युटर खरिदको लागि, IT system बनाउनको लागि र फर्निसिङ गर्नको लागि माग भएको छ। कोड खुलेर आएको छ। यो मोडर्नाइजेसन शीर्षक अन्तर्गत कोडमा त्यो सङ्केतीकरण पनि खुलेर आएको छ। सङ्केतीकरणमा रकम माग भइआएको छ। सो रकम उक्त शाखालाई खर्च गर्ने अधिकारसहित उपलब्ध गराउन निर्णयार्थ पेश गरेको छु भनेर कसले लेख्ने? हाम्रो चाहिँ नि कसले लेख्छ यो? यो प्लानिङ एन्ड बजेटको चिफले लेख्छ अथवा डिजिएमले, planning and budget chief DGM फलानो भनेर उसले लेख्छ। अनि त्यसपछि गएर उसले चिफ कहाँ पेश गर्छ। अनि सिइओले चाहिँ यहाँ लास्टमा यसैमा यहाँ के लेख्छ? एक्सेप्टेन्स भनेर लेख्छ। एक्सेप्टेन्स सिइओ भनेर लास्टमा यहाँ सही गर्छ। सिद्धियो। यसरी हाम्रो चाहिँ नि यो टिप्पणी चाहिँ हाम्रो तलबाट माथि आएको भयो, माथिबाट होइन, तलबाट माथि चाहिँ नि हाम्रो आएको भयो। अब यहाँ प्रमुख कार्यकारी अधिकृतले पेश गर्यो र कार्यकारी अधिकृतले स्वीकृत पनि गर्यो। चार चरण रहेछ। पहिला धनगढी ब्रान्च, त्यहाँबाट अनि प्रोभिन्स अफिस, प्रोभिन्सबाट चाहिँ बजेट डिपार्टमेन्ट राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय, अनि केन्द्रीय कार्यालयको चिफबाट, चिफ एक्जिक्युटिभ अफिसबाट सदर गर्ने। यो चारवटा प्रोसेस चाहिँ बनाएर तिमीले टिप्पणी यही ढाँचामा बनाउनु पर्ने हुन्छ। यति चाहिँ बनाएपछि मात्र, इङ्ग्लिसमा बनाए पनि नेपालीमा बनाए पनि, यो बनाएपछि अनि तिम्रो चाहिँ यो काम सकिन्छ। ल, 4 नम्बरमा टिप्पणी लेख्दाखेरि यसरी बनाएर प्र्याक्टिकल, यहाँ किनभने यो प्र्याक्टिकलै लेख भनेको छ र अहिले मैले इङ्ग्लिसमा पनि बनाइदिएको छु, नेपालीमा मैले बुझाइदिएको छु। यसरी हामी लेख्छौँ, यसको उत्तर हामी यसरी दिन्छौँ। अब यसपछि म 5 नम्बरमा जान्छु है, अरू प्रश्नहरू पनि छ थुप्रै। 5मा के लेखेको छ? मानव संसाधन व्यवस्थापनको अवधारणा प्रश्न पार्दै मानव संसाधनले कर्मचारीहरूको करियर विकासको लागि, वृत्ति विकास भने है, यो करियरलाई के भन्छ रे यसलाई चाहिँ हामीले वृत्ति विकास भनेर भन्छ, यसलाई वृत्ति भनेर भन्छ। खासमा वृत्ति हो है यो वृत्ति। वृत्ति विकासको लागि नयाँ सिपहरू विकास गर्न कसरी मद्दत गर्छ भनेर clarify the concept of human resource management. मानव स्रोत व्यवस्थापन भनेको के हो क्ल्यारिफाई गर्नु पर्यो। How human resource help to develop new skill for the career development of the employees. यो हाम्रो मानव संसाधनले, ह्युमन रिसोर्सले चाहिँ कसरी करियर विकासको लागि नयाँ सिप विकास गर्नलाई मद्दत गर्छ भनेर भनेको भयो। अब म तिमीलाई यसको उत्तर के बनाउँछु भने सबभन्दा पहिला ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो भनेर पहिला हामीले लेख्नु पर्यो। मानव संसाधन व्यवस्थापनको बारेमा लेख्नु पर्यो। मानव संसाधन व्यवस्थापनलाई भ्यालु एडिङ इन अर्गनाइजेसन, संस्थाको मतलब मानवीय सम्पत्तिको माध्यमबाट संस्थामा भ्यालु वृद्धि गर्ने कार्यलाई मानव संसाधन व्यवस्थापन भनेर बुझिन्छ। Human resource management is a value adding in organizations भनेर तिमीले लेख्ने। Value adding in organization through human resource लेख्यो भने हुन्छ, अथवा simply value adding in organization लेख्यो भने हुन्छ इङ्ग्लिसमा। मानव संसाधन व्यवस्थापनलाई मुख्यतया जनशक्ति योजना निर्माण गर्ने, जनशक्ति योजना निर्माण गर्ने पहिला त्यो लेख्नु पर्यो। भर्ना र छनौट गर्ने, जनशक्तिको विकास गर्ने, जनशक्तिलाई परिचालन गर्ने, जनशक्तिको संरक्षण सम्वर्धन गर्दै संस्थाका लक्ष्य उद्देश्य जनशक्तिको माध्यमबाट प्राप्ति गर्ने प्रक्रियाको रूपमा बुझ्न सकिन्छ भनेर लेख्ने। किनकि अन्त 4 नम्बरमा लेख्नुपर्छ, लामो लेख्नुहुन्छ नि त। फेरि अर्को लेख्ने, मानव संसाधन व्यवस्थापनलाई pre recruitment to post retirement, pre R to post R अथवा भर्ना पूर्व र अवकाश पश्चात सम्मका क्रियाकलापहरूको समष्टिगत स्वरूप भनेर बुझिन्छ भनेर लेख्ने। Human resource management is a integrated form of pre-recruitment to post-retirement activities, which includes recruitment and selections, human resource development, human resource utilization of human resources, layoff of compensation of human resources, development of human resources and their terminations. कर्मचारीको भर्ना छनौटदेखि अवकाशसम्मको प्रक्रिया हो भनेर हामीले लेख्नु पर्यो। त्यसपछि मानव संसाधन व्यवस्थापनलाई हामीले चार महत्त्वपूर्ण पक्षको रूपमा बुझ्न सक्छौँ भनेर लेख्ने। एउटा एक्विजिसन, जनशक्तिको प्राप्ति गर्ने, अर्को डेभलपमेन्ट, जनशक्तिको विकास गर्ने, अर्को जनशक्तिको परिचालन युटिलाइजेसन गर्ने भयो, र लास्टमा चाहिँ नि मेन्टेनेन्स, जनशक्तिको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने। चारवटा मुख्य पक्षको रूपमा पक्षलाई नै हामीले मानव संसाधन व्यवस्थापन भनेर बुझ्छौँ भनेर लेख्ने। मूलत मानव संसाधन व्यवस्थापन अन्तर्गत जनशक्ति योजना तर्जुमा गर्ने, job analysis, job description, job specification, job rotation तयार गर्ने, त्यसको आधारमा कर्मचारीको ONM गर्ने र भर्ना र छनौट गर्ने, भर्ना र छनौट पश्चात कर्मचारीको ओरिएन्टेसन गर्ने, सामाजिकीकरण गर्ने, कर्मचारीलाई मौद्रिक गैरमौद्रिक सुविधाहरू उपलब्ध गराउने, कर्मचारीको कामको मूल्याङ्कन गर्ने, सुपरिवेक्षण गर्ने, कर्मचारीहरूलाई निर्देशनहरू दिने, ठिक मान्छेलाई ठिक ठाउँमा परिचालन गर्ने, ठिक समयको लागि ठिक कामको लागि, र जनशक्तिको भरपुर उपयोग गरी संस्थाका लक्ष्य उद्देश्य प्राप्त गर्ने समग्र प्रक्रियाको रूपमा मानव संसाधन व्यवस्थापनलाई बुझिन्छ भनेर 4 नम्बरमा लेख्दाखेरि लामो लेख्नुपर्ने हुन्छ। यति कुरा तिमीहरूले मिलाएर लेख्नु पर्यो अहिले मैले भनेको जति। यति कुरा मैले भनिसकेपछि अब के गर्ने त भनेर लेख्यो भनेदेखि अब how human resource help to develop new skill for the career development of the employees भनेर भन्यो भने कर्मचारीको वृद्धि विकासको लागि नयाँ सिप यसले कसरी विकास गर्छ भनेर, यो नयाँ सिप चाहिँ भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। What are the new skills भनेर भन्यो। नयाँ सिप भनेको कामप्रतिको नयाँ काम, कामलाई नयाँ तरिकाबाट गर्नेलाई हामीले नयाँ सिप भनेर भन्छौँ। त्यसमा 3-4वटा सिपहरू हुन्छ। नयाँ काम गर्नको लागि एउटा कन्सेप्चुअल स्किल चाहियो, अवधारणागत ज्ञान चाहियो। अर्को बिजनेस स्किल चाहियो, जसलाई हामीले व्यावसायिक ज्ञान सिप भनेर भन्छौँ। पहिला कन्सेप्चुअल अनि बिजनेस, त्यसपछि टेक्निकल स्किल चाहियो। कन्सेप्चुअल, बिजनेस, टेक्निकल, लास्टमा चाहिँ बिहेभियर स्किल, चारवटा। यो चारवटा स्किललाई चाहिँ हामीले के भन्छौँ त भन्दा यो नयाँ सिप भनेर भन्छौँ। चारवटा सिपहरू नयाँ सिपमा पर्छ। एउटा चाहिँ नि बिहेभियरल स्किल भयो, एउटा कन्सेप्चुअल भयो, एउटा बिजनेस भयो, अर्को अपरेसनल स्किल भयो। यो चारवटा स्किलहरूलाई अब कसरी विकास गर्न मद्दत गर्छ त हाम्रो यो मानव संसाधन व्यवस्थापनले भनेर भन्यो भने हामी यसरी लेख्न सक्छौँ। अब मानव संसाधन व्यवस्थापनले कर्मचारीको वृद्धि विकासका लागि चाहिने चारवटा सिपहरू, मुख्यतः चारवटा सिपहरू, बिहेभियरल स्किल, त्यसलाई ह्युमन रिलेसन स्किल पनि भन्छ, अर्को चाहिँ नि प्राविधिक स्किल, टेक्निकल स्किल, जहाँ IT, innovation सारा कुराहरू पर्ने भयो, अर्को बिजनेस स्किल, नयाँ टेक्निकले नयाँ तरिकाले बिजनेस गर्ने, अर्को कन्सेप्चुअल स्किल, जसले जे जसरी काम गर्छ। यो चारवटै कुराहरू चाहिँ नि वृद्धि विकासको लागि चाहिन्छ। ती चारवटै सिपहरू चाहिन्छ, जुन सिपहरूबाट कर्मचारीले तोकिएको समयमा दिइएको उपलब्ध स्रोत साधनबाट गुणस्तरीय ढङ्गबाट अधिक उत्पादन गरी उत्पादकत्व बढ्ने गरी काम गर्न सक्छ। अब त्यसको माध्यमबाट उसको करियरको विकास हुन्छ। त्यसैले चारवटा यी सिपहरूको विकास गर्नको लागि चाहिँ हाम्रो मानव संसाधन व्यवस्थापनले अथवा मानव संसाधनले कर्मचारीको वृद्धि विकासका नयाँ सिपहरू, यी चारवटा नयाँ सिप विकास गर्नको लागि निम्न ढङ्गले मद्दत गर्छ भनेर लेख्ने। पहिलो पोइन्टमा के लेख्ने भन्दाखेरि चाहिँ नि यो मानव संसाधनले कर्मचारीहरूलाई संस्थाले गर्नुपर्ने, कर्मचारीले गर्नुपर्ने काम, कर्तव्य, अधिकार के हो भन्ने कुराको कन्सेप्चुअल ज्ञान दिन्छ। What he do in organization, संस्थामा उसले के गर्नुपर्ने हो, के के उद्देश्यका लागि के काम गर्नुपर्ने हो, त्यो कुरा सबै यसले बताइदिन्छ मानव संसाधनले, जसको कारणबाट उसको कन्सेप्चुअल स्किल बढ्छ। एउटा। अर्को, मानव संसाधनले कर्मचारीलाई चाहिँ इन्सपायर गर्छ, उत्प्रेरित गर्छ, कर्मचारीलाई विभिन्न प्रकारको तालिम दिन्छ, जसको कारणबाट उसको क्रिएटिभिटी बढ्छ, उसको चाहिँ नि पर्फर्मेन्स बढ्छ, उसको चाहिँ नि कामप्रतिको लोयाल्टी बढ्छ, मोटिभेसन बढ्छ। त्यसरी चाहिँ उसले आफ्नो नयाँ सिपको विकास गर्न सक्छ। दोस्रो। तेस्रो, मानव संसाधनले चाहिँ कर्मचारीलाई टार्गेटहरू दिन्छ, विभिन्न प्रकारको टार्गेट दिन्छ, काममा पर्फर्मेन्स इभ्यालुएसन गर्छ र टार्गेट पनि दिन्छ। त्यो टार्गेट पुरा गर्नको लागि पनि उसले नयाँ सिपहरू चाहिँ विकास गर्नुपर्ने हुन्छ। जसले मानव संसाधनले उसलाई दिन्छ टार्गेट, त्यो टार्गेट पुरा गर्नको लागि पनि यसले नयाँ सिपहरूको विकास गर्नुपर्ने हुन्छ। र टार्गेट तोकिदियो, पर्फर्मेन्स तोकिदियो भने त्यो कारणबाट पनि हुने भयो। अर्को, कर्मचारीहरूलाई यसले मानव संसाधन व्यवस्थापनले चाहिँ life long learning opportunities, learning by doing अनि लर्निङ इन अर्गनाइजेसन, अर्गनाइजेसनलाई नै लर्निङ प्लेसको रूपमा डेभलप गर्छ यसले, जसको कारणबाट चाहिँ नयाँ सिप विकास गर्न सक्छ। यो पोइन्ट फेरि लेख्न मिल्यो। अनि अर्को पोइन्ट, यो मानव संसाधन व्यवस्थापनले, मानव संसाधनले कर्मचारीको पोटेन्सियलिटीको भरपुर युज गर्ने भन्छ। In human resources the potentiality of the employees are full utilized, through which the skill of career development will be develop by the employees. त्यसरी पनि यसले गर्ने भयो। अर्को यसले के गर्छ भने कर्मचारीलाई चाहिँ नि नयाँ नयाँ कुरापट्टि चाहिँ अभ्यस्त बनाउँछ। It make accustomed with employees in new working system, new working style. नयाँ नयाँ आइटीको प्रयोग गर्ने, नयाँ नयाँ कुराहरू प्रयोग गर्ने कुरामा यसले इन्सपायर गर्छ कर्मचारीलाई। त्यसको माध्यमबाट पनि उसले नयाँ सिपहरू सिक्न सक्छ। यसको साथसाथै अन्य विधिबाट पनि नयाँ सिप सिक्न सकिन्छ, जस्तै संस्थाको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू बताइदिएर पनि गर्न सक्छ। कर्मचारीले कामप्रति कामको लागि चाहिने अब्सट्याकल्सहरू, विभिन्न अब्सट्याकल्सहरूको समाधान गरिदिएर पनि स्किल डेभलपमेन्ट गर्न सक्छ। च्यालेन्ज, चुनौतीपूर्ण काम दिएर पनि गर्न सक्छ। सो these सबै कुराहरू तिमीले यो सबै पोइन्टहरू लेख्ने र यी उल्लेखित विधिबाट मानव संसाधनले कर्मचारीको वृद्धि विकासको लागि चाहिने सिप विकास गर्नको लागि मद्दत गर्छ भनेर लास्टमा कन्क्लुजन लेख्ने। यो मैले इङ्ग्लिस नेपाली दुइटै सकेसम्म मिलाएर भनिदिएको छु। 5 नम्बरबाट अब हामी 6मा जान्छौँ। 6मा चाहिँ हाम्रो के भनेको छ, बैंकिङ क्षेत्रमा सम्पूर्ण गुणस्तर व्यवस्थापनको महत्त्व भनेर भनेको छ। सबभन्दा पहिला हामीले के लेख्नु पर्यो भने गुणस्तर व्यवस्थापनको महत्त्व किन छ भनेर भन्यो भने 5-7वटा पोइन्ट तिमीले लुइँ लुइँ तिमीले लेख्न सक्छ। यो गुणस्तर व्यवस्थापनमा के के महत्त्व छ सबै पोइन्टहरू तिमीलाई म पोइन्टमा बताइदिन्छु। गुणस्तर व्यवस्थापन भनेको सम्पूर्ण संस्थाको उत्पादन प्रक्रिया, वितरण प्रक्रिया, कस्टमरले डेलिभरी गर्ने प्रक्रियाहरूको व्यवस्थापनलाई हामीले के भन्ने भयौँ त सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्छौँ भनेर लेख्ने। त्यसपछि यसको इम्पोर्टेन्स लेख्नु पर्यो, यो क्वालिटी म्यानेजमेन्टको इम्पोर्टेन्स लेख्नु पर्यो। किन यो इम्पोर्टेन्स छ भनेर हामीलाई टिक्युएमको इम्पोर्टेन्स सोध्यो भने के के कारणले छ त भनेर भन्यो भने हामी यसरी लेख्छौँ। अब तिमीलाई म इम्पोर्टेन्ट बताउँछु। टिक्युएमको चाहिँ इम्पोर्टेन्ट के के छ भनेर भन्यो भने पहिलो कुरा टिक्युएमले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले कस्टमरलाई सेटिस्फ्याक्सन, कस्टमरलाई फोकस गर्छ फटाफट। Why it is important, it focus to customers. अर्को यसले क्वालिटीको इम्प्रुभमेन्ट गर्छ भनेर हामी लेख्छौँ, it improve the quality भनेर हामी लेख्छौँ। क्वालिटी। अनि अर्को कुरा चाहिँ यसले के गर्छ त भन्दाखेरि कम्पिटिसनलाई रेज गर्छ, त्यो पनि यसको इम्पोर्टेन्स छ। यसले चाहिँ फेरि के गर्छ भन्दा डाइभर्सिफिकेसन गर्छ, विभिन्न कुराहरूको एक्सपेन्सन गर्छ, डाइभर्सिफिकेसन गर्छ। यसले मोटिभेटेड इम्प्लोइजहरूलाई प्रोभाइड गर्छ, संस्थामा चाहिँ यसले मोटिभेट इम्प्लोइजहरूलाई मोटिभेसन गर्छ, मोटिभेटेड इम्प्लोइजलाई पुर्याउने काम पनि यसले गर्छ। त्यसपछि यसको अर्को पनि महत्त्व छ। अर्को महत्त्व के छ भने यसले जिरो डिफेक्टमा फोकस गर्छ, संस्थामा जिरो डिफेक्ट हुनुपर्छ भन्ने कुरामा पनि यसले फोकस गर्छ, त्यस कारणले पनि यो महत्त्व छ। अनि अर्को फेरि यो किन पनि महत्त्व छ भनेर भन्यो भने चाहिँ यसले चाहिँ नि यो निरन्तर सुधार, कन्टिन्युस रिफर्ममा, कन्टिन्युस इम्प्रुभमेन्टमा यसले जोड दिन्छ, त्यस कारणले पनि यो इम्पोर्टेन्ट छ भनेर हामीले भन्छौँ। त्यसको सँगसँगै फेरि यो किन महत्त्वपूर्ण छ भनेर हामीलाई भन्यो भन्दाखेरि चाहिँ यसले अर्गनाइजेसन वाइड इफोर्ट अथवा इन्टिग्रेटेड इफोर्टलाई जोड दिन्छ।
प्लान do check act गर्छ कुनै पनि कामहरू गर्ने बेलामा, त्यस कारणले पनि यसको इम्पोर्टेन्स छ भनेर हामीले भन्छौँ। यसले क्वालिटीको एसुरेन्स गर्छ, त्यस कारणले पनि यो इम्पोर्टेन्स छ भनेर भन्छौँ। क्वालिटी एसुरेन्स सिस्टम पनि यसमा हुन्छ भनेर। यसले सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ कमिटमेन्ट, कामप्रति कमिटमेन्ट गराउँछ, त्यस कारणले पनि यो इम्पोर्टेन्ट छ भनेर भन्छौँ हामीले। अर्को चाहिँ यसले इन्डिभिजुअललाई इम्पावर गर्छ, व्यक्तिहरूलाई इम्पावर गर्छ, मोटिभेट गर्छ होइन। त्यसपछि गएर अवेरनेस पनि बनाउँछ, कामप्रति चाहिँ अवेरनेस पनि गराउँछ यसले हरेकलाई। यसले कामको टार्गेट दिन्छ, त्यस कारणले पनि इम्पोर्टेन्ट हुन्छ। यो कुराहरू तिमीले मिलाएर लेख्नुपर्ने हुन्छ। यो सबै कुराले चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ इम्पोर्टेन्ट छ भनेर हामीले भन्न सक्छौँ। अब यो ब्याङ्किङ सेक्टर मात्र नभएर in the banking sector and explain the tools of total quality management के हो भनेर भन्यो भने टोटल क्वालिटी म्यानेजमेन्टको टुल्सहरू के के हो भनेर म तिमीलाई बताइदिन्छु। टोटल क्वालिटी म्यानेजमेन्टको टुल्सहरू निम्न प्रकार छन्। एउटा हो जोइन्ट प्रब्लम सल्भिङ, जहाँ सामूहिक रूपमा समस्याको समाधान गरिन्छ, त्यसलाई हामीले जोइन्ट प्रब्लम सल्भिङ भनेर भन्छौँ। अर्को छ ब्रेन स्टोर्मिङ, यो विभिन्न ग्रुपहरूले गरिरहेको हुन्छ, ब्रेन स्टोर्मिङ पनि अर्को टुल्स हो भनेर हामीले भन्छौँ। अर्को मेथड अफ एनालिसिस भन्छ, प्रब्लम एनालिसिस हो खास गरिकन त्यो पनि टुल्स हो यसको। अर्को जस्ट इन टाइम भन्ने हुन्छ, त्यो पनि यसको टुल हुन्छ, जस्ट इन टाइम। अर्को बेन्च मार्किङ भन्ने हुन्छ, बेन्च मार्किङबाट पनि हामीले गर्न सक्छौँ। अर्को आइएसओ स्ट्यान्डर्डाइजेसन पनि गर्न सक्छौँ। अर्को स्पिडबाट पनि गर्न सकिन्छ, आउटसोर्सिङ पनि यसको टुल्स हो। त्यस्तै कज एन्ड इफेक्ट डायग्रामबाट पनि बनाउन सक्छौँ। त्यसपछि गएर हामीले चाहिँ एउटा यो कन्ट्रोल फ्लो चार्टको माध्यमबाट पनि हामीले यसमा सुधार गर्न सक्छौँ, अथवा त्यो विधि पनि हामीले त्यो टेक्निक पनि टोटल टिक्युएमको लागि त्यो टेक्निक पनि बनाउन सक्छौँ। अर्को हामीले चाहिँ अर्को गर्न सक्छौँ, यो एडवार्ड डेमिङको चाहिँ 14 प्रिन्सिपल्सको टुल्स पनि हामी लगाउन सक्छौँ। अर्को काइजेन भन्ने पनि लगाउन सकिन्छ, काइजेन भनेको जापानिज प्रविधि पनि लगाउन सकिन्छ, काइजेन एन्ड कानाबाना भन्छ, काइजेन एन्ड कानाबानको टुल्स पनि हामी लगाउन सक्छौँ। त्यसपछि गएर अर्को चाहिँ हामीले यो कानाबानमा चाहिँ भिजुअल इन्डिकेटर हुन्छ। अब अर्को क्रिटिकल पाथ मेथड्सलाई पनि फलो गर्न सक्छौँ। पुस एन्ड पुल टेक्निक्सहरू पनि अवलम्बन गर्न सक्छौँ, पुस एन्ड पुल टेक्निक्स पनि हामी गर्न सक्छौँ। अनि त्यसपछि गएर इलिमिनेटिङ वेस्टेज टुल पनि हामी युज गर्न सक्छौँ। त्यसपछि गएर चाहिँ हामीले अरू यसको सँगसँगै चाहिँ नि अन्य कुरा सुधार गर्ने जुन छ, हामीले क्रिटिकल क्वालिटी कन्ट्रोलको कुराहरू, क्वालिटी कन्ट्रोलको टुल्स पनि हामीले युज गर्न सक्छौँ। र यति टुल्सहरू, टेक्निक्सहरू हामीले टोटल क्वान्टिटी, टोटल क्वालिटी म्यानेजमेन्टमा चाहिँ नि यस्तो चाहिँ नि टुल्सहरूको प्रयोग गरेर ब्याङ्क वित्तीय संस्थाको चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट चाहिँ राम्रो बनाउन सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। यो मैले तिमीलाई सम्पूर्ण गुणस्तर व्यवस्थापन कसरी गर्ने भन्ने कुरा चाहिँ 6 नम्बरको प्रश्नको उत्तर चाहिँ यसरी लेख्ने हो भनेर लेख्ने। अब लास्टमा कन्क्लुजन के लेख्ने भने ब्याङ्क वित्तीय क्षेत्रमा गुणस्तरको ठुलो महत्त्व हुन्छ। In bank and financial institution quality becomes an important factors. Quality becomes an important factors and this quality management affect the whole system of bank and financial institution. That's why appropriate TQM techniques and tools should be used by bank and financial institution भनेर लास्टमा तिमीले कन्क्लुजन लेख्न सक्छ। यी विभिन्न कुराहरू मैले तिमीलाई अहिले टिक्युएममा के छ, कसरी गइरहेछ भन्ने कुरा, कसरी लेख्ने भन्ने कुरा मैले बताएँ। अब अर्को छ यसमा हामी अब एकैचोटि अर्को नम्बरमा आउँ। अब 7 र 8 चाहिँ हाम्रो म्याथमेटिक्ससँग छ, म त्यो गर्दैन। अब यहाँ छ विप्रेषण आय भनेको के हो, राष्ट्रिय वाणिज्य ब्याङ्क के कस्ता विप्रेषणका कारोबारहरू सञ्चालन हुने गर्दछन्, राष्ट्रिय वाणिज्य ब्याङ्कको विप्रेषण कारोबारलाई थप प्रभावकारी बनाउन के कस्ता रणनीति अवलम्बन गर्नु पर्ला भनेर भनेको छ। Remittance income is a income derived in the country from foreign migrant workers. वैदेशिक रोजगारीमा गई कुनै पेसा व्यवसाय गरी प्राप्त गरेको रकमलाई स्वदेशमा पठाउने कार्यलाई विप्रेषण भनेर भनिन्छ। र विप्रेषण भनेको विदेशमा गई कुनै पेसा व्यवसाय गर्ने व्यक्तिहरूले आर्जन गरेको आयलाई नै विप्रेषण आय भनेर बुझिन्छ। यसरी लेख्नु पर्यो है। विप्रेषण आय भनेको विदेशमा गई कुनै पेसा व्यवसाय रोजगारी गरी आर्जन गरेको रकमलाई विप्रेषण आय भनेर भनिन्छ भनेर लेख्ने है। यो पठाउने भन्ने पनि हुन्छ केही छ। अनि अर्को चाहिँ नि विप्रेषण आयलाई हामीले के बुझ्नु पर्यो भने ज्ञान सिपको आधारमा विदेशबाट प्राप्त हुने आय भनेर पनि भन्छौँ। Those income which are received in country from the knowledge skill of the migrant workers है। हामीले के बुझ्नु पर्यो भने विदेशमा गएर काम गरेका कामदारहरूले स्वदेशमा पठाउने आयलाई नै यो विप्रेषण आय भनेर बुझिन्छ भनेर लेख्ने है। पहिला विप्रेषण आयको बारेमै लेख्नु पऱ्यो के हो भनेर। 2 नम्बरमा चाहिँ यति लेखेपछि तिमीलाई पुग्छ है, इङ्ग्लिस नेपाली दुइटैमा लेखेपछि। अब इन राष्ट्रिय वाणिज्य बैंक various types of remittance transactions are conducted. राष्ट्रिय वाणिज्य ब्याङ्कमा विभिन्न प्रकारका विप्रेषण कारोबारहरू हुने गर्दछन्, सञ्चालन हुने गर्दछन् भनेर लेख्नु पर्यो। विशेष गरिकन राष्ट्रिय वाणिज्य ब्याङ्कमा हुने विप्रेषणका कारोबारहरूलाई इनवार्ड रेमिटेन्स, आउटवार्ड रेमिटेन्सको रूपमा बुझ्न सकिन्छ। देशभित्रै आउने इनवार्ड भयो, बाहिर जाने पनि हुन्छ। इनवार्ड र आउटवार्ड दुईटै प्रकृतिको रेमिटेन्ससँग सम्बन्धित कारोबारहरू हाम्रो वाणिज्य ब्याङ्कले गर्छन्। In राष्ट्रिय वाणिज्य बैंक both types of inward and outward oriented remittance transactions are conducted by राष्ट्रिय वाणिज्य बैंक भनेर हामीले लेख्छौँ। अब हामीले के लेख्नु पर्यो भने on these remittance transactions that has been conducted by राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य ब्याङ्कले इनवार्ड रेमिटेन्स र आउटवार्ड रेमिटेन्सको रूपमा सञ्चालन गर्ने यी कारोबारहरूमा मुख्यतया के के पर्छन् त भनेर भन्यो भने एउटा ट्रान्ज्याक्सन प्रोसेसिङ, कारोबारहरूलाई प्रशोधन गर्ने कार्य पहिला त त्यो नै गर्छ। इनवार्ड र आउटवार्ड दुइटै रेमिटेन्सको चाहिँ प्रशोधन गर्ने, त्यो ठिक ठाउँबाट आयो कि आएन, ठिक मान्छेबाट आयो कि आएन, ठिक तरिकाले पठायो कि पठाएन, त्यसको प्रशोधन गर्ने कार्य चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्छ, अथवा कुन सबै ब्याङ्कले त्यो संस्थाले गर्छन्, यसले पनि गर्छ। Processing of inward and outward remittance transaction पहिला प्रोसेसिङ गर्छ यसले। अर्को चाहिँ यसले यसको सँगसँगै के के गर्छ त फेरि अर्को नै म बताउँछु। यति भइसकेपछि यसले ब्याङ्क ट्रान्सफर गर्ने काम गर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले रेमिटेन्स कारोबार अन्तर्गत bank transfer of remittance money, bank transfer गर्छ। अर्को वायर ट्रान्सफर पनि गर्छ, wire transfer of remittance money. अर्को मोबाइल ब्याङ्किङ एप्सहरूको पनि यसले कारोबार गर्छ, transaction of mobile banking apps, online payment प्लेटफर्मको पनि काम गर्छ यसले। ट्रान्ज्याक्सन चाहिँ अनलाइन पेमेन्ट प्लेटफर्म को सम्बन्धी काम पनि गर्छ। अर्को चाहिँ नि यसले के पनि गर्छ भन्दाखेरि चाहिँ नि मनी ट्रान्ज्याक्सन सर्भिस पनि यसले काम गर्छ। अर्को कार्ड सर्भिसहरू, विभिन्न प्रकारको कार्ड सर्भिसको कारोबार पनि यसले गर्छ। अनि अर्को सँगसँगै चाहिँ नि यो रेमिटेन्सलाई चाहिँ यसले चाहिँ ट्रान्सफर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा पठाउने विप्रेषण कारोबारहरू सञ्चालन गर्ने गर्छ। विप्रेषण कारोबार ब्याङ्कले गर्नलाई विप्रेषण सेवा भनिन्छ। The remit transaction that has been conducted by राष्ट्रिय वाणिज्य बैंक is called remit service. Any types of remit service, either from one person to another person, or from one branch to another branch, or from family to family, or from person to person. व्यक्तिदेखि व्यक्तिसम्म, के भन्छ, ब्याङ्कदेखि ब्याङ्कसम्म, शाखादेखि शाखासम्म यसले कारोबारहरू गर्छ, सेवाहरू गर्छ। त्यसलाई चाहिँ हामीले विप्रेषण कारोबारको रूपमा बुझ्छौँ। अनि यो यस्तो विप्रेषण कारोबारमा चाहिँ नि अनलाइन पेमेन्टको कुरा पनि भयो, त्यसपछि गएर ट्रान्सफर, मनी ट्रान्सफर पनि भयो, क्यास ट्रान्सफर पनि भयो, विभिन्न प्रकारको पेमेन्ट सर्भिसहरू पनि भयो, विभिन्न प्रकारको पेमेन्ट सर्भिस, अनि खातामा डिपोजिटिङ सर्भिस पनि भयो, विभिन्न प्रकारको रेमिट रकमलाई डिपोजिटिङ गर्ने सर्भिस पनि भयो। र सँगसँगै चाहिँ नि यो विप्रेषणलाई चाहिँ नि परिचालन गर्ने, utilizing it in different purpose, विभिन्न पर्पोजमा चाहिँ यसलाई प्रयोग गर्ने काम पनि, त्यस्तो कारोबार पनि यसले गर्छ भनेर हामीले लेख्छौँ। यो चाहिँ नि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्ने विप्रेषणका कारोबारहरू यी हुन् भनेर हामीले लेख्न सक्छौँ। यो विप्रेषण कारोबार राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्दाखेरि अहिले विशेष गरिकन लागत, यसको लागत, यसको समय, यसको पहुँच, यसको सान्दर्भिकता, यसले दिने सुविधा र यसको विशिष्टीकरण जस्ता कुराहरूमा ध्यान दिएर चाहिँ यसले आफ्नो यी कारोबारहरूलाई गर्नुपर्ने हुन्छ। के केमा ध्यान दिने रे? लागतमा, समयमा, प्रोसेसमा, 3 नम्बरमा प्रोसेसमा, प्रक्रियामा, अनि 4 नम्बरमा चाहिँ हामीले केमा जोड दिनु पर्यो भन्दाखेरि यसको एप्रोप्रिएटनेसमा, र 5 नम्बरमा चाहिँ नेटवर्किङ, यो कस्तो नेटवर्किङबाट दिने, र 6 नम्बरमा कस्तो टुल्सबाट दिने भन्ने कुरा, र 7 नम्बरमा चाहिँ नि यसले फेसिलिटिज, कस्तो सुविधाहरू र शर्तमा दिने, कन्डिसनमा दिने भन्ने कुराहरूको विचार गर्नुपर्ने हुन्छ। यसरी कारोबार गर्दाखेरि यी सारा कुराहरू उनले विचार गर्नुपर्ने हुन्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको विप्रेषण कारोबारलाई प्रभावकारी बनाउने हो, यी कुरालाई ध्यान दिएर राष्ट्रिय वाणिज्य ब्याङ्कको विप्रेषण कारोबारलाई थप प्रभावकारी बनाउने हो भने निम्न रणनीति अवलम्बन गर्नुपर्छ भनेर यसको स्ट्राटेजीहरू म बताउँछु।
एउटा त राष्ट्रिय वाणिज्य ब्याङ्कले वैदेशिक रोजगारीमा जाने मान्छेहरूको खाता खोल्नु पर्यो, account, bank account of the foreign migrant workers or their family members, आफ्नो तिनीहरूको फ्यामिली मेम्बर्सको वा तिनीहरूको चाहिँ खातालाई अनिवार्य उसले गर्नु पर्यो एउटा। अर्को चाहिँ incentivized for opening the account, यो वैदेशिक रोजगारीमा गएर जाने मान्छेहरूलाई 1% बढी ब्याज दिएर त्यो खाता खोल्ने इन्सेन्टिभाइज गर्ने काम पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले गर्न सक्छ दोस्रो। तेस्रो फाइनेन्सियल एक्सेस, हरेक ठाउँमा फाइनेन्सियल एक्सेस बनाउने। फाइनेन्सियल एक्सेसको लागि चाहिँ यसले आफ्नो ब्रान्चबाट अथवा ब्रान्चलेस को विधिबाट पनि रेमिटेन्स सर्भिस प्रोभाइड गर्ने काम गर्नुपर्छ। अर्को रेमिटेन्स सर्भिसमा लाग्ने लागतलाई कम गरिदिनुपर्छ, कस्टलाई रिडक्सन गर्नुपर्ने हुन्छ। इन्टरनेसनल रिलेसनलाई मजबुत बनाउनु पर्ने हुन्छ। रेमिट कम्पनीहरूको बिचमा राष्ट्रिय वाणिज्य ब्याङ्कले आफूले कारोबार गर्ने रेमिट कम्पनीको बिचमा आफ्नो रेमिट कम्पनीहरूलाई चाहिँ राम्रो नेटवर्किङ पनि बनाउनुपर्छ, त्यो पनि यसले गर्नुपर्ने हुन्छ। अर्को प्रोसेस सिम्प्लिफिकेसन, आफ्नो कामहरू गर्ने क्रममा रेमिटेन्सको पैसा भुक्तानी, रेमिटेन्सको पैसा पठाउने कामको प्रोसेस हुन्छ त्यसलाई सिम्प्लिफाइड गर्ने, कम प्रोसेसमा चाहिँ रेमिटेन्स जान सक्ने, पाउन सक्ने मान्छेले सजिलैसँग त्यो व्यवस्था पनि गरिदिनु पर्ने हुन्छ। र विदेशी ब्याङ्कहरूसँग सम्पर्क गरेर सिधै राष्ट्रिय वाणिज्य ब्याङ्कमा पैसा जम्मा हुन सक्ने व्यवस्था, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कले इन्डियामा काम गर्नेको लागि चाहिँ इन्डियाको ब्याङ्कहरूसँग सम्झौता गरेर इन्डियाको खातामा, ब्याङ्क खातामा 500 रुपियाँभन्दा माथिको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गर्न पाउने व्यवस्था पनि गरिदिएको छ। र अरू देशको ब्याङ्कसँग पनि सम्झौता गरेर सिधै राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा जम्मा हुने किसिमको व्यवस्था पनि यसले गर्नुपर्ने हुन्छ। यी रणनीतिहरू राष्ट्रिय वाणिज्य ब्याङ्कले अवलम्बन गर्यो भनेदेखि यो राष्ट्रिय वाणिज्य ब्याङ्कको विप्रेषण कारोबार चाहिँ थप प्रभावकारी हुने, थप इफेक्टिभ हुने देखिन्छ भनेर तिमीहरूले लेख्न सक्छ। यति पोइन्ट लेखिसकेपछि अब म तिमीहरूलाई अर्को लास्टमा बताउँछु अब हामी के लेख्ने भनेर। अब हाम्रो लास्टमा एउटा छ, जोखिम व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? ब्याङ्क तथा वित्तीय संस्थाले जोखिम व्यवस्थापनका लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्छ लेख्नुहोस् भनेर भनेको छ। पहिला दुई लाइन जोखिम लेख्ने। जोखिम भनेको अनिश्चितता, भविष्यमा हुन सक्ने सम्भावित वित्तीय नोक्सानी, अनिश्चितता र अन्यलको अवस्थालाई जोखिम भनेर बुझिन्छ भनेर लेख्ने। र अपेक्षित प्रतिफल र वास्तविक प्रतिफलको बिचमा फरक भयो भने पनि त्यसलाई जोखिमको रूपमा लिने गरिन्छ भनेर भन्ने। जोखिम व्यवस्थापन भन्नाले बैंक वित्तीय संस्थामा हुने सबै प्रकारका जोखिमहरू, आन्तरिक बाह्य जोखिमहरू, सञ्चालन जोखिम, बजार जोखिम, वित्तीय जोखिम, तरलता जोखिम, विदेशी विनिमय जोखिम र अन्य जोखिमहरू समेतको व्यवस्थापन गर्ने कार्यलाई जोखिम व्यवस्थापन भनेर बुझिन्छ। जोखिमको पहिचान गर्ने, जोखिमका लागि जोखिम समाधान गर्ने रणनीति बनाउने, जोखिमलाई नियन्त्रण गर्ने टुल्सहरूको युज गर्ने, इन्स्ट्रुमेन्टहरूको युज गर्ने र उपयुक्त जोखिम नियन्त्रण गर्ने योजना, रणनीति र कार्यक्रमहरू बनाएर कार्यान्वयन गर्ने कार्यलाई नै हामीले जोखिम व्यवस्थापन भनेर बुझ्छौँ भनेर लेख्ने है। विभिन्न प्रकारका जोखिमको पहिचान गरेर ती जोखिमहरूलाई नियन्त्रण गर्ने, ती जोखिमहरूलाई न्यून गर्ने, ती जोखिमहरू हुन नदिन आवश्यक सुरक्षाको प्रबन्ध गर्नको लागि बनाइने नीति, योजना, कार्यक्रमहरूलाई नै जोखिम व्यवस्थापन भनेर बुझिन्छ भनेर लेख्ने है। यो 3 नम्बरमा त्यो लेख्ने भयो त्यो कुरा। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले जोखिम व्यवस्थापनका लागि निम्न रणनीति अवलम्बन गर्नुपर्छ भनेर लेख्नु पर्यो। ब्याङ्क वित्तीय संस्थाहरूले जोखिम व्यवस्थापनका लागि अब त्यहाँनिर चाहिँ थोरै के लेख्ने भने पहिला फरक फरक जोखिमको लागि फरक फरक व्यवस्था भनेर थोर छोटकरीमा लेख्ने। ब्याङ्क वित्तीय संस्थासँग कर्जा जोखिमको लागि विशेष गरिकन कर्जाको लागि नोक्सानीको राम्रो प्रबन्ध गर्नु पर्यो, कर्जा चाहिँ मतलब उठाउनलाई ताकेता गर्ने कुरा गर्नु पर्यो, कालो सूचीदेखि लिएर ऋणीको चाहिँ राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ र कोल्याट्रलहरू यस्तो गरेर मात्रै कर्जा दिनुपर्ने हुन्छ भन्ने गर्नु पर्यो। छोटो छोटो लेख्ने, लामो होइन। त्यस्तै तरलता व्यवस्थापनको लागि पर्याप्त तरलताको व्यवस्था गर्ने, बजारको अवस्था हेरेर, बजार व्यवस्था हेरेर, इन्टरब्याङ्क रेटलाई हेरेर, बजारको तरलता, दैनिक तरलताको अवस्थालाई हेरेर जोखिम व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर लेख्ने। फरेन एक्सचेन्जको लागि फरेन एक्सचेन्जको दैनिक कारोबार ट्रेन्ड पनि हेर्ने र दैनिक उतार चढावलाई हेरेर आवश्यक व्यवस्थापन गर्न सकिन्छ भनेर लेख्ने। अनि त्यसपछि गएर तिम्रो चाहिँ नि सञ्चालन जोखिमको लागि कर्मचारीहरूलाई तालिम दिने, IT सिस्टमलाई राम्रो बनाउने, अपरेटिङ सिस्टमलाई राम्रो बनाउने भनेर पनि लेख्न सक्ने भयो। र अन्य जोखिमको लागि चाहिँ कम्प्लायन्सहरू, ऐन नियम कानुनको राम्ररी पालना गर्ने, यस्तो यो छोटकरीमा मात्र लेख्ने। त्यसपछि जोखिम व्यवस्थापनको लागि एउटा जोखिम व्यवस्थापन समिति बनाउने, जोखिम व्यवस्थापन समिति बनाउने।
जोखिम व्यवस्थापन योजना र रणनीति बनाउने, जोखिम व्यवस्थापनको लागि व्यवस्थापकलाई जिम्मेवार, जवाफदेही र स्वामित्व लिने बनाउने, जोखिमका लागि चाहिँ आवश्यक विभिन्न प्रबन्धहरू, इन्फ्रास्ट्रक्चरहरू बनाउने, अनि जोखिम चाहिँ एक्सपोजर, जोखिमलाई चाहिँ एक्सपोजर गर्ने र जोखिमलाई न्यूनीकरण गर्नको लागि आवश्यक IT, तालिम, जनशक्ति, बजेटको व्यवस्था गर्ने, कम्प्लायन्सलाई राम्रो बनाउने, इन्टर्नल चेक, इन्टर्नल कन्ट्रोललाई राम्रो बनाउने, यो कुराहरू लेख्नु पऱ्यो। अनि नियमित रूपमा प्रतिवेदन दिने व्यवस्था पनि गर्नुपर्छ भनेर 5-7वटा पोइन्ट चाहिँ यो लेख्नु पऱ्यो। र अनि अर्को लास्टमा चाहिँ नि जोखिम चाहिँ को अवस्थालाई हेरेर त्यो प्रिभेन्टिभ र डिटेक्टिभ कन्ट्रोल, दुवै कन्ट्रोलको सिस्टमहरू राम्रो बनाउनुपर्छ भनेर भन्ने। र यति कुरा भयो भने हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको जोखिम चाहिँ हामीले जोखिम व्यवस्थापन गर्न सक्छौँ भनेर हामी कन्क्लुजनमा लेख्छौँ। यसरी हामीले के बुझ्नु पर्यो, risk as a future uncertainty and losses, financial losses. It is a deviation of actual profit from the expected profit भनेर तिमीले लेख्छौ। In every transaction that in every business there is a risk, and this risk may be product risk, process risk, financial risk and internal as well as external risk भनेर लेख्ने। Following strategy are different in bank and financial institution. There are different types of risk like operation risk, credit risk, market risk, foreign exchange risk, liquidity risk and other risk. And to manage these different types of risks, following strategy are adopted by the bank. For credit risk management, credit guidelines, credit classifications, provisions of loan loss are made. For foreign risk management, daily foreign exchange transactions are observed, analyzed, and then a foreign exchange reserve fund can be created for exposing the loss भनेर भन्ने। For liquidity management, daily liquidity analysis should be made and make plan on that way, त्यो पनि लेख्न सक्ने भयो तिमीले। For market risk minimizations, observation of market is required भनेर यसरी लेख्ने भयो। दुई दुई लाइन, धेरै नलेख्ने। अनि लास्टमा for other risk, compliance, good governance system etcetera should be followed भन्ने। Besides, for risk management, following strategy should be adopted भनेर लेख्ने। Due attention by top level management, formation of different committee for risk management, compliance and internal check and internal control system त्यो लेख्ने। अनि प्रिभेन्सन एन्ड कन्ट्रोलिङ स्ट्राटेजी त्यो पनि लेख्नु पऱ्यो। अर्को चाहिँ नि training, skill enhancement program for employees भनेर पाँचमा लेख्नु पऱ्यो। अनि त्यसपछि गएर backup plan and technology, different types of technology security provision should be made भनेर लेख्नु पऱ्यो। अनि लास्टमा रिपोर्टिङ सिस्टम भनेर लेख्नु पऱ्यो। So these strategy, if these strategy are adopted, then the risk of bank and financial institution will be minimize भनेर लेख्ने। हस्, आजलाई चाहिँ नि मैले यति गर्दै मैले बिदा मागेँ। Today is enough for you. आज हामीले आठवटा क्वेसनको सरसर्ती कसरी लेख्ने भन्ने मैले बताएँ। फेरि अर्को दिन फेरि अर्को क्वेसन्सहरू लिएर तिमीहरू समक्ष उपस्थित हुनेछु। आजलाई मलाई बिदा देऊ। धन्यवाद।